Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 11 chemistry, inorganic chemistry portion, unit 9, chemistry of nonmetals. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. And for your valuable suggestion, please drop the comment on comment section. Now we'll begin the discussion. Class 11 मा पढ्दै गर्नुभएको साइन्स सब्जेक्ट अन्तर्गत केमिस्ट्रीका सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई स्वागत छ। म मिलन अर्याल तपाईहरूको माझमा क्लास 11 केमिस्ट्री अन्तर्गत inorganic chemistry, chemistry of non metals 9.1 हाइड्रोजनको discussion लिएर उपस्थित भएको छु। यो मेरो क्लास 11 को फर्स्ट भिडियो हो मेरो च्यानलमा। यस अगाडि मैले क्लास 8, 9, 10 को साइन्स रिलेटेड कन्टेन्टहरू राख्दै आइरहेको छु। आशा छ तपाईहरूलाई क्लास 11 को कन्टेन्ट मन पर्नेछ। तपाईहरूको सल्लाह सुझावको अपेक्षा राख्दै अब भने हामी सुरु गर्दैछौँ हाइड्रोजन रिलेटेड डिस्कसन। तर हाइड्रोजन रिलेटेड डिस्कसन सुरु गर्नुभन्दा पहिला मैले मोडर्न पेरियोडिक टेबलको एउटा सानो जानकारी तपाईहरूलाई दिनेछु। त्यसैको लागि मैले मोडर्न पेरियोडिक टेबल समेटेको छु। Modern periodic table has altogether 18 groups and 7 periods. First group is called as the group of alkali metal, जहाँ हाइड्रोजन बाहेक lithium, sodium, potassium, rubidium, caesium र फ्रान्सियम एलिमेन्ट्सलाई हामी अल्काली मेटल भन्ने गर्छौँ। Similarly, group second is the group of alkaline earth metal. Similarly, group third B देखि ग्रुप सेकेन्ड बी सम्मका एलिमेन्ट्सहरूलाई हामी ट्रान्जिसन मेटल भन्ने गर्दछौँ, डी ब्लक एलिमेन्टहरू हुन्। Similarly, group 18 is called zero group or noble element or the inert gas. त्यसै गरी ग्रुप 17 जसलाई हामी VIIA पनि भन्ने गर्छौँ, which is the group of halogens. Similarly, group 16 is the group of chalcogens. So यसरी हामीले विभिन्न ग्रुपका विभिन्न क्यारेक्टरिस्टिक्सहरू पढिसकेका छौँ क्लास 10 मा नै। जनरल प्रपर्टिजहरूको बारेमा पनि हामीले धेरै कुरा जानिसकेका छौँ र मोडर्न पेरियोडिक टेबलको मेन टेबलको मुनि केही एलिमेन्ट्सहरूलाई सेपरेट आउट गरेर राखिएको छ बटममा। ती एलिमेन्ट्सहरूको प्रपर्टी माथिल्लो टेबलमा रहेका एलिमेन्ट्सहरूको प्रपर्टी भन्दा फरक छ र यी सबै एफ ब्लकमा पर्ने एलिमेन्ट्सहरू हुन्। यिनीहरूलाई हामी एफ ब्लक एलिमेन्ट्स र लान्थानाइड्स एन्ड एक्टिनाइड्स भनेर चिन्ने गर्दछौँ। मैले तपाईहरूलाई जस्ट यो इन्ट्रोडक्सनको लागि राखेको पार्ट मात्रै हो, त्यस कारणले म फर्दर डिटेलमा गइनँ। आशा छ तपाईहरूले यो क्लास 10 मा नै यसको जनरल कन्सेप्ट मोडर्न पेरियोडिक टेबलको बारेमा बुझिसक्नु भएको छ। Now first point for today is hydrogen. आजको लागि हाम्रो कोर्स कन्टेन्ट भित्रको पहिलो पोइन्ट रहेको छ हाइड्रोजन। जनरल पोइन्टहरू यो स्लाइडमा रहेको छ। Symbol is H. Atomic number hydrogen modern periodic टेबलमा फर्स्ट नम्बरमा पर्ने एलिमेन्ट्स हो, so 1। Atomic mass carbon 12 scale अनुसार 1.008 एटोमिक मास युनिट AMU हुन्छ। इलेक्ट्रोनिक कन्फिगुरेसनको कुरा गर्नुपर्दा सबसेलको बेसिसमा यसको इलेक्ट्रोनिक कन्फिगुरेसन 1s1। Valency यसको के सेलमा अर्थात् आउटरमोस्ट सेल भने पनि भयो, किनभने यसमा एउटा मात्रै सेल हुन्छ। के सेलमा सिङ्गल इलेक्ट्रोन हुन्छ, त्यसकारण यसको भ्यालेन्सी 1। र हाइड्रोजन वर्ड कसरी ओरिजिनेट भयो भन्ने अब थोरै जानौँ। It is originated from Greek word hydro, which means water, and genus, which means produce. So hydrogen is simply water producer. पानी उत्पादन गर्न सक्ने सब्सट्यान्स भन्ने अर्थ हुन्छ हाइड्रोजनको। अब भने हामी अकरेन्स र डिस्कभरी डिस्कसन गर्दैछौँ। हाइड्रोजन कहाँ पाइन्छ र यसको डिस्कभरी कसले गरे त? This one is discovered by Henry Cavendish in 1766. हाइड्रोजनको discovery गर्ने काम चाहिँ अथवा डिस्कभरर चाहिँ हेनरी क्याभेन्डिस हुन्। 1766मा उनले डिस्कभर गरे, but named by Lavoisier in 1783। तर हाइड्रोजन भनेर नाम दिने काम चाहिँ ल्याभोइजरले गरे। It is present in earth crust. यो पृथ्वीको क्रस्ट रिजन अर्थात् सबभन्दा बाहिरी रिजनमा वाटरको रूपमा, हाइड्रोकार्बनको रूपमा, अर्ग्यानिक म्याटरको रूपमा अथवा क्लेको रूपमा प्रेजेन्ट हुन सक्छ। अब एबुन्डेन्सको कुरा गरौँ। It is 0.9% by mass of crust, that means ninth in order. यो चाहिँ 0.9% total mass of क्रस्टलाई हामीले अर्थ क्रस्टलाई कन्सिडर गर्ने हो भने यसले 0.9% मास अकुपाई गर्छ र सबै एलिमेन्ट्सहरूको अर्डर हेर्ने हो भने यो नाइन्थ अर्डरमा पर्छ अर्थ क्रस्टमा। In case of atmosphere, it is existing in free diatomic state. एटमोस्फियरमा पनि यो फ्री डायटोमिक स्टेटमा अर्थात् दुईवटा एटम, दुईवटा हाइड्रोजनको एटम रहेको अवस्थामा पाउन सक्छौँ, but only one part in million by volume. तर यसको प्रेजेन्स एकदमै कम हुन्छ। यदि हामीले 1 मिलियन पार्ट कन्सिडर गर्छौँ भने हाइड्रोजनको पार्ट जम्मा 1 पार्ट मात्रै हो यसको भोल्युमको बेसिसमा। Low abundance is mainly due to high molecular speed. That means it can escape earth gravity. जुन हाइड्रोजनको एटम अथवा मोलेक्युल एकदमै हाई स्पिडमा हुन्छ, जस कारणले गर्दा यसले अर्थको ग्राभिटीलाई पनि ओभरकम गर्न सक्छ र सजिलैसँग स्केप आउट हुन सक्छ। Planets such as Saturn and Jupiter contain mostly hydrogen. विभिन्न प्लानेटहरू जस्तै स्याटर्न र जुपिटरमा चाहिँ मेनली हाइड्रोजन एलिमेन्ट पाउन सक्छौँ। In case of sun, hydrogen nuclei undergo nuclear fusion and which generates enormous amount of energy. र सनको केसमा थर्मोन्युक्लियर फ्युजन प्रोसेसमा हाइड्रोजनको न्युक्लियाई कम्बिनेसनमा गएर अथवा फ्युजनमा गएर ठुलो मात्रामा इनर्जी प्रोडक्सन हुन्छ, जसलाई हामी थर्मोन्युक्लियर फ्युजन प्रोसेस भन्ने गर्दछौँ। Now position in periodic table. हाइड्रोजनको मोडर्न पेरियोडिक टेबलमा कुन पोजिसन रहेको छ त, कहाँ पाउन सक्छौँ हामीले यसलाई? यो लाइटेस्ट एलिमेन्ट हो, means it is one of the lightest known element till now. अहिलेसम्म थाहा भएको एउटा हलुको एलिमेन्टभित्र पर्दछ hydrogen. It shows non metal properties but also similarities with, यसको प्रोपर्टी नन मेटलको जस्तो हुन्छ तर यसले अरू ग्रुपसँग पनि सिमिल्यारिटी सो गर्न सक्छ, like alkali metal. Alkali metal group first एसँग पनि यसले सिमिल्यारिटी सो गर्न सक्दछ, means it has NS1 configuration. Configuration group 1 का एलिमेन्ट्सको जस्तो पाउँछौँ हामीले। त्यसै गरी भ्यालेन्स इलेक्ट्रोन एउटा मात्रै हुन्छ, जसरी ग्रुप 1 का अल्काली मेटल्सहरूको केसमा रहेको हुन्छ। ह्यालोजन जस्तो ग्रुप 7A अथवा 17 भन्ने गर्छौँ हामी, यसको जस्तो एउटा इलेक्ट्रोन हुने हो भने यसले सेल कम्प्लिट गर्न सक्छ, अर्थात् के सेलमा म्याक्सिमम दुईवटा इलेक्ट्रोन रहन सक्छ। त्यसकारणले यसमा अलरेडी एउटा इलेक्ट्रोन रहेको हुँदा यसले एउटा एक्स्ट्रा इलेक्ट्रोन लिन सक्यो भने डुप्लेट स्टेट यसले गेन गर्न सक्छ। सिमिलरली ग्रुप 14 अर्थात् IVA जस्तो पनि यसको हाफ फिल्ड सेल रिजेम्ब्लेन्स हुन्छ, अर्थात् आउटरमोस्ट सेल हाफ फिल्ड हुन्छ यसको। त्यसकारणले ग्रुप 14 जस्तो पनि यसले क्यारेक्टर सो गर्छ। In modern periodic table hydrogen is placed with group 1 alkali metal. तर मोडर्न पेरियोडिक टेबलमा चाहिँ हाइड्रोजनलाई अल्काली मेटलहरूसँगै राखिएको छ ग्रुप फर्स्टमा। अब भने हामी अलिकति इम्पोर्टेन्ट पार्ट, अहिले हामी जनरल इन्ट्रोडक्सनमा छौँ, अब भने थोरै इम्पोर्टेन्ट पार्टको डिस्कसन सुरु गर्दैछौँ। टाइप्स अफ हाइड्रोजन, हाइड्रोजनको प्रकार, हाइड्रोजन कति टाइपका छन् त? Exist in different forms in elementary state. Elementary स्टेटमा यो विभिन्न फर्ममा एक्जिस्ट गर्न सक्छ। Several natural states with distinct feature. त्यसै गरी नेचुरल अवस्थामा, प्राकृतिक अवस्थामा पनि विभिन्न फिचरसहित फरक फरक फर्ममा एक्जिस्ट गर्न सक्छ। Now first type is molecular hydrogen H2, जसलाई हामी डाइहाइड्रोजन पनि भन्ने गर्छौँ, किनभने यसमा दुईवटा हाइड्रोजनको एटम रहेको छ। Now nature, यसको नेचर कस्तो हुन्छ त? डायटोमिक मोलिक्युल, यो दुईवटा एटमले बनेको हुन्छ and generally it is gaseous at room temperature, र रुम टेम्परेचरमा यो मेनली ग्यासियस स्टेट अर्थात् ग्यास स्टेटमा पाउन सक्दछौँ। प्रिपेरेसन, मोलेकुलर हाइड्रोजन अथवा डाइहाइड्रोजनलाई हामीले कसरी प्रिपेरेसन गर्न सक्दछौँ त? बाई डिस्प्लेसिङ डाइल्युट एसिड। विभिन्न डाइल्युट एसिडहरू, कन्सन्ट्रेसन कम भएका एसिडहरू डाइल्युट एसिड हुन्, जसलाई हामी जनरली 1N 2N सम्मको कन्सन्ट्रेसनलाई डाइल्युट एसिड भन्ने गर्दछौँ नर्मालिटीको बेसिसमा। र विभिन्न डाइल्युट एसिडहरूलाई हामीले एक्टिभ मेटलसँग डिस्प्लेस गराइयो भने त्यस्तो अवस्थामा, अर्थात् सिम्पली एक्टिभ मेटल र डाइल्युट एसिडको रियाक्सनबाट हामीले हाइड्रोजन डाइहाइड्रोजनको प्रोडक्सन गर्न सक्दछौँ। सो HCl हाइड्रोक्लोरिक एसिड अथवा सल्फ्युरिक एसिडलाई हामीले यदि active metal magnesium, aluminium, zinc अथवा आइरनसँग रियाक्सन गरायौँ भने त्यस्तो अवस्थामा मोलेकुलर हाइड्रोजन प्रोडक्सन गर्न सकिन्छ। Here is one representative example. मैले एउटा रिप्रेजेन्टेटिभ इक्जाम्पल राखेको छु जसमा म्याग्नेसियम एउटा active metal, alkaline earth metal, यसले हाइड्रोक्लोरिक एसिडसँग रियाक्सन गरेर म्याग्नेसियम क्लोराइड र हाइड्रोजन मोलेकुलर फर्ममा प्रोडक्सन भएको छ। Characteristics of molecular hydrogen. अब भने हामी मोलेकुलर हाइड्रोजनको जनरल क्यारेक्टरिस्टिक्सहरूको बारेमा डिस्कसन गर्दैछौँ। First one is physical properties. Physical properties के कस्तो पाउन सक्दछौँ त? It is colourless, odourless, tasteless, almost water insoluble. यसको रङ हुँदैन, त्यसैगरी बास्ना गन्ध हुँदैन र यसको स्वाद पनि हुँदैन। पानीमा लगभग यो घुल्दैन। It is lightest gas. यो अहिलेसम्म पत्ता लागेको हलुको ग्यास मध्ये एक हो। Its density is 0.089 gram per liter at normal temperature pressure. That means 14.5 times lighter than air. हामीले लिने गरेको एयर अथवा हावा, हामीले बुझेको एयर जुन विभिन्न ग्यासको मिक्सचर हो, त्यो ग्यासको मिक्सचरको कम्पेरिजनमा हाइड्रोजनको मोलेकुलर फर्म 14.5 टाइम्स हलुको रहेको छ। एन्ड मोलेकुलर हाइड्रोजन लिक्विफाइज, लिक्विडको रूपमा कन्भर्ट हुन्छ अथवा सोलिडिफाइज, सोलिडको रूपमा कन्भर्ट हुन्छ at the temperature of -252.6 degree centigrade, that is boiling point, and -259 degree centigrade, that is freezing point. Simply liquid फर्ममा हामीले ग्यासियस फर्मको हाइड्रोजनलाई कन्भर्ट गर्नको लागि -252.6 डिग्री सेन्टिग्रेडको टेम्परेचरसम्म पुर्याउनु पर्छ भने सोलिडको रूपमा सोलिड हाइड्रोजन अब्टेन गर्नको लागि -259 डिग्री सेन्टिग्रेडसम्म हामीले कुलिङ गर्नुपर्ने हुन्छ। Now liquid and solid hydrogens are generally non metallic in character. र लिक्विड र सोलिड हाइड्रोजनको क्यारेक्टरिस्टिक्सको कुरा गर्ने हो भने यिनीहरू नन मेटालिक नेचरका पाउन सक्दछौँ। Another term is adsorbed or occluded hydrogen. अब हामी थोरै डिस्कसन गरौँ एड्जर्ब्ड र अक्लुडेड हाइड्रोजनको बारेमा। Transition metal like palladium, platinum, nickel, cobalt adsorb large hydrogen quantity. विभिन्न ट्रान्जिसन मेटलहरू जस्तै प्यालेडियम, प्ल्याटिनम, त्यसैगरी निकेल, कोबाल्ट जस्ता एलिमेन्ट्सहरूले ठुलो मात्रामा हाइड्रोजनलाई आफ्नो सर्फेसमा टाँस्न सक्छ। एड्जर्प्सन भनेको सिम्पली सर्फेसमा अट्याच्ड हुने मात्रै हो, सर्फेसबाट भित्र इन्सर्ट हुनु होइन। So adsorption is simply the process in which gas, ion, liquid attaches to surface by strong attraction. Adsorption भन्नाले सिम्पली ग्यास अथवा आयोनिक फर्म अथवा लिक्विड कुनै पनि सर्फेसमा स्ट्रङ फोर्स सहित अथवा अट्र्याक्सन सहित अट्याच हुने प्रोसेस हो। Now occlusion. Occlusion के हो त? अब हामी यसको बारेमा डिस्कसन गर्दैछौँ। Occlusion is the adsorption of hydrogen on metal. यो एड्जर्प्सनकै एउटा टिपिकल केस हो। यदि हाइड्रोजनको मोलेकुलर फर्म मेटलको सर्फेसमा टाँसिन जान्छ भने त्यसलाई चाहिँ हामी अक्लुजन भन्ने गर्दछौँ। And it is more reactive than molecular hydrogen. र अक्लुडेड हाइड्रोजन चाहिँ मोलेकुलर हाइड्रोजन भन्दा बढी रियाक्टिभ नेचरको हुन्छ। Occlusion is found maximum in palladium, means occludes 800 to 900 times its own H2 volume at room temperature. Room टेम्परेचरमा हाइड्रोजनको भोल्युम जति रहन्छ त्यसको 800 देखि 900 गुणासम्म प्यालेडियमको केसमा अक्लुजन हुन सक्छ। H2 adsorbed in palladium gets desorbed when palladium is heated. This is the technique for the purification also. जब हामीले हाइड्रोजनको एड्जर्प्सन गराइसक्छौँ, त्यसलाई डिजर्प्सन गराउनु पर्यो अर्थात् एड्जर्ब्ड हाइड्रोजनलाई रिमुभ गर्नु पर्यो भने प्यालेडियमलाई हिट गर्नुपर्ने हुन्छ। यो टेक्निक चाहिँ प्युरिफिकेसन मेथड पनि हो। Now reasons for occlusion in transition metal. Transition मेटलमा किन अक्लुजन हुन्छ त? Very first reason is formation of non stoichiometric hydride. पहिलो रिजन भनेको नन स्टोइकियोमेट्रिक हाइड्राइड दिन सक्ने भएको भएर ट्रान्जिसन मेटलले। Another one is formation of solid solution. त्यसै गरी सोलिड नेचरको सोल्युसन फर्मेसन गर्न सक्छ ट्रान्जिसन मेटलले। Similarly in case of transition metal surface condensation is possible. त्यसै गरी ट्रान्जिसन मेटलको केसमा सर्फेस कन्डेन्सेसन पनि अकर हुन सक्छ। इन्क्लुजन अफ ग्यास बबल्स। त्यसै गरी ट्रान्जिसन मेटलको सर्फेसमा र इन्टायर ट्रान्जिसन मेटलमा ग्यासका बबलहरू थुनिएर इन्क्लुडेड फर्ममा रहन सक्छ। Extent of adsorption or occlusion increases with fine division of solid and decreases with temperature. र एड्जर्प्सन अथवा अक्लुजनको रेट चाहिँ यदि हामीले सोलिडलाई मसिनो बनायौँ भने, त्यसलाई मजाले डिभाइड गरिदियौँ भने बढ्दै जान्छ र टेम्परेचर सँगसँगै चाहिँ घट्दै जान्छ। Responsible for catalytic activity of transition metal in hydrogenation. र यो प्रोसेस अक्लुजन प्रोसेस चाहिँ ट्रान्जिसन मेटललाई प्रयोग गरेर हाइड्रोजेनेसन गर्नको लागि क्याटालाइटिक एक्टिभिटिजको लागि पनि रेस्पोन्सिबल रहन्छ अथवा जिम्मेवार रहेको पाउँछौँ। Now the chemical properties of molecular hydrogen. अब भने हामी सर्टकटमा मोलेकुलर हाइड्रोजनको केमिकल प्रोपर्टिजको बारेमा डिस्कसन गर्दैछौँ। Molecular hydrogen H2 is strong reducing agent in many reaction. थुप्रै रियाक्सनमा मोलेकुलर हाइड्रोजनले रिड्युसिङ एजेन्टको प्रोपर्टी सो गर्दछ। बोन्ड डिसोसिएसन इनर्जी भन्नाले H2 जुन डायटोमिक फर्म हो त्यसमा रहेको हाइड्रोजन र हाइड्रोजन बीचको बोन्ड टुक्र्याउन लाग्ने इनर्जी 435.9 kilojoule per mole रहेको छ। Similarly, it has high activation energy, so reactions are slow, even exothermic one. यी मोलेकुलर फर्ममा रहेको हाइड्रोजनको एक्टिभेसन इनर्जी बढिरहेको हुन्छ। जबसम्म एक्टिभेसन इनर्जीको ब्यारियरलाई क्रस गर्न सक्दैन तबसम्म रियाक्सन अकर हुँदैन। त्यसकारणले रियाक्सनको रेट मोलेकुलर हाइड्रोजनको केसमा स्लो हुन्छ र कतिपय केसमा हिट जेनेरेट हुने खालको अथवा हिट प्रोडक्सन हुने, हिट लिबरेट आउट हुने खालको रियाक्सन एक्जोथर्मिक रियाक्सन अकर हुन सक्छ। Now atomic hydrogen. अब भने हामी अर्को टाइपको बारेमा डिस्कसन गर्दैछौँ। अहिलेसम्म हामीले मोलेकुलर हाइड्रोजनको बारेमा डिस्कसन सकाएका छौँ। Atomic hydrogen is obtained by thermal dissociation of molecular hydrogen. Molecular फर्ममा रहेको हाइड्रोजनलाई हिटिङको थ्रुबाट डिसोसिएट गराइयो भने त्यस्तो अवस्थामा एटोमिक हाइड्रोजनको फर्मेसन हुन्छ। There are different method for the production of atomic hydrogen. Atomic हाइड्रोजनको प्रोडक्सनका लागि थुप्रै मेथडहरू छन्। Method first is passing H2 at low pressure, that is less than 0.01 millimeter over tungsten or platinum filament at around 2000 degree centigrade temperature. यदि हामीले लो प्रेसरमा टङ्स्टेन अथवा प्लेटिनमले बनेको फिलामेन्टमाथि मोलेकुलर फर्ममा रहेको हाइड्रोजनलाई हामीले अराउन्ड 2000 डिग्री सेन्टिग्रेडको टेम्परेचरमा पास गर्छौँ भने अब बोन्ड डिसोसिएट हुन्छ र मोलेकुलर फर्ममा रहेको हाइड्रोजन एटोमिक फर्ममा कन्भर्ट हुन्छ। And the reaction involved in this case is when H2 gas is heated at around 2000 degree centigrade temperature and at the pressure of 0.01 millimeter, then it will be dissociated into H and H hydrogen atom. So this one is atomic hydrogen, and here del H is 435.9 kilojoule. यो चाहिँ बोन्ड डिसोसिएसन इनर्जी हो, किनभने यहाँ मोलेकुलर फर्ममा रहेको हाइड्रोजनको बोन्ड डिसोसिएट हुँदाखेरि यति इनर्जी लिबरेट आउट भएको हुन्छ। This method is discovered by Langmuir in 1922. र यो मेथडको डिस्कभर गर्ने व्यक्ति हुन् ल्याङमुयर, जसले 1922 मा फर्स्ट मेथड डिस्कभर गरेका थिए। Second method is electric discharge in long tube containing molecular hydrogen at around the pressure of 1 millimeter along with inert gas at around the pressure of 25 millimeter. It will lead to the formation of atomic hydrogen. यदि हामीले इलेक्ट्रिक डिस्चार्ज गर्यौं लङ ट्युब जसमा मोलेकुलर हाइड्रोजन छ, जसको प्रेसर 1 मिलिमिटर छ र इनर्ट ग्यास सँगसँगै मिक्सअप गरेर 25 मिलिमिटर प्रेसरमा हामीले यदि रियाक्सनलाई क्यारिड आउट गर्यौं भने अथवा इलेक्ट्रिक डिस्चार्ज पास गर्यौं भने त्यस्तो अवस्थामा मोलेकुलर हाइड्रोजनले अब एटोमिक हाइड्रोजन दिने काम गर्दछ। The formation of atomic hydrogen from molecular hydrogen is endothermic. Atomic हाइड्रोजनको production molecular हाइड्रोजनबाट हुने प्रोसेस चाहिँ इन्डोथर्मिक हुन्छ, जहाँ 103.2 kilo calorie per mole energy हामीले सप्लाई गर्नुपर्ने हुन्छ। While the reverse reaction भनेको ठिक अपोजिट रियाक्सन हो, that means combining atomic hydrogen back into molecular hydrogen. यदि हामीले एटोमिक हाइड्रोजनलाई कम्बाइन गरेर मोलेकुलर हाइड्रोजनको प्रोडक्सन गर्दैछौँ भने that reaction is exothermic, जसले इन्भाइरोमेन्टलाई हिट गर्न सक्छ। That will produce -103.2 kilo calorie per mole heat energy. Atomic hydrogen has a very short half life. Atomic हाइड्रोजनको half life time एकदमै छोटो छ, that is around 0.3 second at low pressure. एकदमै कम प्रेसरमा चाहिँ 0.3 सेकेन्डको हाफ लाइफ हामीले पाउन सक्छौँ। Quickly combining back into molecular hydrogen, त्यस कारणले यो छिट्टै एटोमिक हाइड्रोजन मोलेकुलर हाइड्रोजनको रूपमा कम्बाइन हुन पुग्दछ। Atomic hydrogen is a powerful reducing agent. Atomic hydrogen चाहिँ एउटा पावरफुल रिड्युसिङ एजेन्ट हो, more so than molecular hydrogen and nascent hydrogen. Nascent hydrogen र मोलेकुलर हाइड्रोजन भन्दा पनि यो स्ट्रङ्गर रिड्युसिङ एजेन्ट हो। It is often prepared using a zinc, copper or mercury aluminium couple.
यसलाई हामीले जिङ्क र कपरको कपल अथवा मर्करी र एल्युमिनियमको कपल युज गरेर प्रोडक्सन गर्न सक्दछौँ। It reduces oxygen and carbon monoxide to hydrogen peroxide and formaldehyde respectively. यसले अर्थात् एटोमिक हाइड्रोजनले अक्सिजन र कार्बन मोनोअक्साइडलाई क्रमैसँग हाइड्रोजन पेरोक्साइड र फर्मल्डिहाइडमा कन्भर्ट गर्न सक्दछ। जब हामीले अक्सिजनलाई एटोमिक हाइड्रोजनसँग रियाक्सन गराउँछौँ, यसले हाइड्रोजन पेरोक्साइड H2O2 दिन्छ। त्यसै गरी कार्बन मोनोअक्साइडलाई एटोमिक हाइड्रोजनसँग ट्रिट गर्यौँ भने त्यस्तो अवस्थामा यसले फर्मल्डिहाइड HCHO दिने काम गर्दछ। Similarly it reduces ethene to ethane readily. त्यसै गरी यसले इथिनबाट इथेन पनि दिन सक्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो CH2 ग्रुपमा एउटा हाइड्रोजन र यो CH2 ग्रुपमा एउटा हाइड्रोजन एड हुन्छ र डबल बोन्ड ब्रेक हुन्छ। यसरी इथेनको प्रोडक्सन हुन्छ। इथिन टु इथेन दिन पनि एटोमिक हाइड्रोजनले रोल प्ले गर्दो रहेछ। Similarly, it reduces aqueous solution of hydrogen peroxide to water, aqueous solution of silver nitrate, copper acetate and mercuric chloride to free metal. त्यसै गरी यसले पानीमा बनाइएको सोलुसन जुन हाइड्रोजन पेरोक्साइडको सोलुसन छ त्यसलाई पानीको रूपमा कन्भर्ट गर्छ। त्यसै गरी सिल्भर नाइट्रेटको सोलुसन, कपर एसिटेटको सोलुसन र मर्क्युरी क्लोराइडको सोलुसनलाई चाहिँ फ्री मेटलको रूपमा अर्थात् मेटललाई एलिमेन्टल फर्ममा कन्भर्ट गर्ने काम गर्दछ। H2O2 hydrogen peroxide, यसमा एटोमिक हाइड्रोजनसँग रियाक्सन भयो भने यसले 2 मोलिक्युल वाटर प्रोडक्सन गर्न सक्दछ। त्यसै गरी सिल्भर नाइट्रेट एटोमिक हाइड्रोजनसँग रियाक्सन गर्यो भने सिल्भर सेपरेट आउट हुन्छ अनि यो H र NO3 combine भएर HNO3 nitric acid दिन सक्छ। सिमिलरली HgCl2 जुन मर्क्युरिक क्लोराइड हो यसले एटोमिक हाइड्रोजनसँग कम्बिनेसन गरेर Hg liberate out हुन्छ भने यो हाइड्रोजन एटम र क्लोरिन एटमको कम्बिनेसनको थ्रुबाट हाइड्रोक्लोरिक एसिड बन्दछ। Similarly acidified dichromates, permanganates, etc are also reduced by it to chromic salts and manganese salt. त्यसै गरी एसिडिफाइड फर्ममा रहेको डाइक्रोमेट र परम्याङ्गानेट साल्टहरू क्रमैसँग रिड्युस्ड भएर यसले क्रोमिक साल्ट र म्याङ्गानस साल्ट दिन सक्दछ। Atomic hydrogen produced after electric arc struck on molecular hydrogen coming from a jet is when recombined, the gas stream with flame can produce temperature up to about 3400 degree centigrade and this process is used for welding. यदि हामीले एटोमिक हाइड्रोजनलाई मोलिकुलर हाइड्रोजनसँग ठोकाएर त्यो स्ट्रक गराएर त्यस्तो अवस्थामा हामीले कम्बाइन गर्यौँ त्यो जेटलाई भने त्यसबाट निक्लिएको ग्यासको स्ट्रिमले आगो बाल्न सक्छ जसको टेम्परेचर 3400 डिग्री सेन्टिग्रेडसम्म पुग्न सक्छ र यसैलाई वेल्डिङ पर्पोजमा मेटललाई जोइन गर्नको लागि, छानाहरू छाउनको लागि प्रयोग गर्ने गरिन्छ। त्यो एकदमै स्ट्रङ्गर हिटिङको लागि हामीले एटोमिक हाइड्रोजन र मोलिकुलर हाइड्रोजनलाई स्ट्रक गर्न सक्छौँ र त्यसलाई जेटको रूपमा रिकम्बाइन गरेर ग्यास स्ट्रिम जेनेरेट गर्न सकिन्छ जसले फ्लेम प्रोडक्सन गर्न सक्दछ र टेम्परेचर 3400 डिग्री सेन्टिग्रेडको रेन्जसम्म पुर्याउन सकिन्छ। Another type of hydrogen is nascent hydrogen. In Latin, the word nascent stands for newly born and the hydrogen at the moment of generation is called nascent hydrogen. Nascent भन्ने शब्दको अर्थ ल्याटिन भाषामा भर्खरै जन्मिएको भन्ने हुन्छ र हाइड्रोजनको प्रोडक्सनको टाइममा इमिडिएटली जेनेरेट भएको हाइड्रोजन nascent hydrogen हो। It is in the form of single atom of element instead of diatomic molecules found in hydrogen gas. यो चाहिँ सिङ्गल एटमले बनेको हुन्छ, डायटोमिक हुँदैन, अर्थात् H2 हुँदैन, यसमा दुईवटा एटम पाउँदैनौँ, एउटा मात्रै एटम रहेको हुन्छ। The most common sources of nascent hydrogen are dilute sulfuric acid, hydrochloric acid, conc अर्थात् concentrated hydrochloric acid, alcohol and water. हामीले सिम्पली nascent हाइड्रोजनको प्रोडक्सन विभिन्न सोर्सबाट गर्न सक्छौँ, जस्तै डाइल्युट सल्फ्युरिक एसिडसँग कुनै एक्टिभ मेटललाई ट्रिट गराएर, त्यसै गरी hydrochloric acid, concentrated hydrochloric acid, alcohol अथवा वाटरबाट हामीले nascent hydrogen अथवा न्युली बर्न हाइड्रोजन प्रोडक्सन गर्न सक्दछौँ। It is generated by reacting metals such as zinc with dilute hydrochloric acid or dilute sulfuric acid. Similarly, tin with concentrated hydrochloric acid, aluminum amalgam, zinc copper couple or sodium with ethanol, sodium mercury couple with water and aluminum or zinc with alkalis etc. हामीले विभिन्न रियाक्सनको थ्रुबाट nascent हाइड्रोजनलाई जेनेरेट गर्न सक्छौँ, जस्तो कि एक्टिभ मेटल जिङ्कलाई डाइल्युट हाइड्रोक्लोरिक एसिडसँग अथवा डाइल्युट सल्फ्युरिक एसिडसँग रियाक्सन गराएर डिस्प्लेसमेन्ट रियाक्सन अकर गराएर हामीले न्यासेन्ट हाइड्रोजन जेनेरेट गर्न सक्छौँ। त्यसै गरी टिनलाई कङ्क एचसीएलसँग रियाक्सन गराएर एल्युमिनियम अमल्गम भन्नाले यहाँ मर्करी भन्ने बुझिन्छ, एल्युमिनियम र मर्करीको कपल लिएर अथवा जिङ्क र कपरको कपल युज गरेर अथवा सोडियम र इथानोलसँग ट्रिट गरेर अथवा सोडियम र मर्करीको कपललाई वाटरसँग ट्रिट गरेर अथवा एल्युमिनियम र जिङ्क मध्ये कुनै एउटा लिएर अल्कालीसँग रियाक्सन गराएर हामीले न्यासेन्ट हाइड्रोजन जेनेरेसन गर्न सक्दछौँ। The nascent hydrogen generated from these solutions is in the natural naked monoatomic state without having any lifetime. यसरी प्रोडक्सन भएको nascent hydrogen चाहिँ नेचुरल्ली नै नेकेड स्टेटमा हुन्छ, मोनोएटोमिक फर्ममा हुन्छ, एउटा मात्रै एटमले बनेको हुन्छ र यसको लाइफ टाइम हुँदैन। It means nascent hydrogen, which is the hydrogen at the moment of birth, is so active that it either reduces oxidant present in the solution or combines with other nascent hydrogen to give its molecular form. यो यति एक्टिभ हुन्छ कि यसरी बनेको हाइड्रोजनले कि त अक्सिडेन्टलाई रिड्युस गर्छ जुन सोल्युसनमा प्रेजेन्ट रहेको छ, अथवा अर्को नेसेन्ट हाइड्रोजनसँग कम्बाइन भएर तुरुन्तै मोलेकुलर फर्ममा कन्भर्ट हुन्छ। Here is the production of nascent hydrogen. हामीले यहाँ हेर्न सक्छौँ जब जिङ्कसँग हाइड्रोक्लोरिक एसिडको रियाक्सन भयो, यसले जिङ्क क्लोराइड र नेसेन्ट हाइड्रोजन दुईवटा एटम प्रोडक्सन गर्दछ। नेसेन्ट हाइड्रोजनलाई हामीले क्यापिटल ब्राकेटभित्र राखेर रिप्रेजेन्ट गर्छौँ। यो भेरी एक्टिभ नेचर अथवा रियाक्टिभ नेचर भन्ने इन्डिकेसनको लागि पनि हो र यो स्टेबल हुँदैन भन्ने कुरा सो गर्नको लागि हामीले यसरी ब्राकेटभित्र राख्ने गर्दछौँ। जब दुईवटा नेसेन्ट हाइड्रोजन एटमको कम्बिनेसन हुन्छ, अब यसले दिन्छ मोलेकुलर हाइड्रोजन, मोलेकुलर हाइड्रोजनको फर्मेसन हुन्छ। The nascent hydrogen is a more powerful reducing agent than molecular hydrogen, which can be proved by observing the different chemical test reaction. र nascent hydrogen चाहिँ मोलेकुलर हाइड्रोजन भन्दा धेरै नै पावरफुल हाइड्रोजन हो। यसका लागि हामीले विभिन्न रियाक्सनहरूबाट, विभिन्न केमिकल टेस्टहरूबाट यसलाई स्योर हुन सक्छौँ। यसको बारेमा डिटेल चाहिँ हामी अर्को क्लासमा डिस्कसन गर्नेछौँ, किनभने अब डिस्कस गर्ने पार्ट जुन नेसेन्ट हाइड्रोजनको रियाक्सन रहेको छ, विभिन्न प्रोपर्टिजसँग रिलेटेड विभिन्न रिएजेन्टसँगको रियाक्सन जुन हामीले ल्याबोरेटरीमा पनि भेरिफाई गर्न सक्छौँ एक्सपेरिमेन्टल्ली, सो ती रियाक्सनहरू हामी अर्को दिनको डिस्कसनमा कन्टिन्यू गर्ने नै छौँ। तर त्योभन्दा पहिला मैले थोरै कन्सेप्ट तपाईँहरूलाई रिड्युसिङ एजेन्टको बारेमा दिनेछु। Reducing agent is those chemical reagent that loses electron to an oxidizing agent. कुनै पनि अक्सिडाइजिङ एजेन्टलाई इलेक्ट्रोन लस गर्ने ती रिएजेन्टहरू रिड्युसिङ एजेन्ट हुन्। सिम्पली रिड्युसिङ एजेन्ट भनेको अरूलाई इलेक्ट्रोन डोनेट गर्न सक्ने एजेन्ट हो। यसको अर्थ अरूलाई इलेक्ट्रोन दिन्छ भने त्यो आफू चाहिँ अक्सिडाइज्ड हुन्छ। त्यसै गरी अक्सिडाइजिङ एजेन्ट भन्नाले इलेक्ट्रोन एक्सेप्ट गर्ने एजेन्ट अथवा इलेक्ट्रोन रिसेप्टर भन्ने बुझिन्छ। जसले इलेक्ट्रोन लिन्छ आफू रिड्युस्ड भएको हुन्छ। अर्थात् अक्सिडाइजिङ एजेन्ट आफू रिड्युस्ड हुन्छ, अर्कालाई अक्सिडाइज गर्छ। रिड्युसिङ एजेन्ट आफू अक्सिडाइज्ड हुन्छ, अर्कालाई रिड्युस गर्दछ। सो हामी विभिन्न रियाक्सनहरू पछाडि डिस्कसन गर्नेछौँ। हामीले यहाँ सिम्पली हेर्न सक्छौँ कपर अक्साइड र हाइड्रोजनको रियाक्सन हुँदै गर्दा कपर अक्साइड रिड्युस्ड भएर कपर एलिमेन्टल फर्ममा गएको छ। त्यसै गरी हाइड्रोजन अक्सिडाइज्ड भएर वाटरको रूपमा कन्भर्ट भएको छ। यहाँनिर रहेको यो अक्सिजन अक्सिडाइजिङ एजेन्ट हो भने हाइड्रोजन चाहिँ रिड्युसिङ एजेन्ट हो। सो यो जनरल आइडिया तपाईँहरूले बुझ्नुभयो होला भन्ने मैले अपेक्षा गरेको छु। रिमेनिङ पार्ट हामी अर्को दिन कन्टिन्यू गर्ने नै छौँ। Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment on comment section. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Don't forget to subscribe my channel Milan Aryal. We'll meet soon on second part of hydrogen topic. This much for today. Bye bye. Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 11 chemistry, Unit 9, Chemistry of Nonmetals, Hydrogen, second part. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. If you are having any suggestions, please drop the comment on comment section. Now we'll begin the second part of hydrogen topic. Hydrogen, we are continuing. हामीले हाइड्रोजन टपिकलाई कन्टिन्यू गरिरहेका छौँ। And for today, the first point is reactions of nascent hydrogen.
आजको लागि हाम्रो पहिलो पोइन्ट रहेको छ रियाक्सन अफ नेसेन्ट हाइड्रोजन। हामीले यस अगाडिको डिस्कसनमा विभिन्न पोइन्टहरूको डिस्कसन सकाइसकेका छौँ र हाइड्रोजनको रिड्युसिङ नेचरको बारेमा हामीले थोरै डिस्कसन गऱ्यौँ र हामीले कसरी नेसेन्ट हाइड्रोजनलाई अरू फर्ममा रहेको हाइड्रोजन भन्दा बढी रियाक्टिभ छ भनेर भन्न सक्छौँ त, त्यसको बारेमा अबको हाम्रो डिस्कसन बिगिन हुनेछ। सिम्पली मोलेकुलर हाइड्रोजनको कम्पेरिजनमा नेसेन्ट हाइड्रोजन के कारणले अथवा कस्ता रिजनले गर्दा बढी रियाक्टिभ छ अथवा रियाक्सनमा सजिलैसँग भाग लिन सक्छ भन्ने टाइपको क्वेसन तपाईँलाई इक्जाममा सोध्न सक्छ। त्यस कारणले मैले यहाँसम्म भएसम्मको डिटेल सहित रियाक्सनलाई इन्क्लुड गरेको छु। First reaction is with acidified potassium permanganate test reaction, means acidified potassium permanganate KMnO4 सोल्युसनसँग acidic कन्डिसनमा reaction हुँदा नेसेन्ट हाइड्रोजनले र मोलेकुलर हाइड्रोजनले कस्तो डिफरेन्स सो गर्छ त? When molecular hydrogen gas obtained from zinc and dilute sulfuric acid from Woulfe's bottle is passed through acidified potassium permanganate solution in a test tube, the pink color remains practically unchanged for an appreciable time interval. हामीले यदि मोलेकुलर हाइड्रोजन जुन हामीले अब्टेन गरेका हुन्छौँ, मोलेकुलर हाइड्रोजनलाई एसिडिफाइड कन्डिसनमा रहेको पोटासियम परम्याङ्गानेटसँग ट्रिट गर्यौँ भने त्यस्तो अवस्थामा टेस्ट ट्युबमा रहेको जुन हाइड्रोजन र एसिडिफाइड कन्डिसन भन्ने बित्तिकै सल्फ्युरिक एसिड युज भएको छ, पोटासियम परम्याङ्गानेट KMnO4 भयो। मोलेकुलर हाइड्रोजनसँग प्र्याक्टिकल्ली कुनै रियाक्सन पनि सो गर्दैन, अर्थात् प्र्याक्टिकल्ली मोलेकुलर हाइड्रोजनसँग पोटासियम परम्याङ्गानेटको रियाक्सन नहुने हुँदा जुन पोटासियम परम्याङ्गानेटको पिङ्क कलर रहेको छ त्यो एज it is रहन्छ, अर्थात् पिङ्क कलरमा चेन्जमेन्ट आउँदैन। However, when nascent hydrogen is produced by dropping a piece of zinc into acidified potassium permanganate, the pink color reduces into colorless manganese salt immediately. तर यदि हामीले सानो एउटा टुक्रा ग्रानुलेटेड जिङ्कको पिस लियौँ र त्यसलाई एसिडिफाइड कन्डिसनमा रहेको पोटासियम परम्याङ्गानेट भएको टेस्ट ट्युबमा ड्रप गरिदियौँ भने त्यस्तो अवस्थामा पोटासियम परम्याङ्गानेट जुन पिङ्क कलरमा रहेको छ त्यो कलरलेस म्याङ्गानस साल्टको रूपमा कन्भर्ट हुन्छ। Here is the detail step of the reaction. मैले यहाँ तपाईहरुको लागि डिटेल स्टेप अफ रियाक्सन राखेको छु। सुरुमा जिङ्क र सल्फ्युरिक एसिडको रियाक्सनबाट जिङ्क सल्फेट र नेसेन्ट हाइड्रोजन प्रोडक्सन हुन्छ। सेकेन्ड स्टेपमा पोटासियम परम्याङ्गानेट जुन एसिडिफाइड कन्डिसनमा छ त्यसले नेसेन्ट हाइड्रोजनसँग रियाक्सन गरेर पोटासियम सल्फेट, त्यसैगरी म्याङ्गानस सल्फेट र वाटर मोलिक्युल दिन्छ। हामीले यो दुईटा रियाक्सनलाई क्रस गर्छौँ, ब्यालेन्स गर्छौँ, त्यस पछाडि नेट रियाक्सन लेख्ने गर्दछौँ। तपाईलाई एक्जाममा 1 मार्कमा क्वेसन सोधेको खण्डमा चाहिँ नेट रियाक्सन मात्रै लेख्नु होला, माथिका स्टेपहरू सो गर्नु पर्दैन। र हामीले फाइनली के पाउँछौँ त भन्दा potassium permanganate KMnO4, sulphuric acid H2SO4 र जिङ्क जुन ग्रानुलेटेड जिङ्कको पिस हामीले एड गरेको हुन्छौँ नेसेन्ट हाइड्रोजनको प्रोडक्सनमा, त्यससँगको रियाक्सनबाट पोटासियम सल्फेट, त्यसै गरी म्याङ्गानस सल्फेट, जिङ्क सल्फेट र वाटर मोलिक्युल बन्छ। यसलाई हामीले heat and trial method use गरेर ब्यालेन्स गर्न सक्छौँ। यो ब्यालेन्स गर्न तपाईँले अर्को युनिटमा पढ्नु नै हुनेछ, मैले पनि जोड्ने नै छु। अहिले तपाईँले मात्रै ब्यालेन्स कसरी भयो भन्ने कुरालाई फोकस गर्नुहोला। ब्यालेन्स गर्दाखेरि मेनली हामीले सम्भव भएसम्म सबभन्दा ठुलो एटमबाट ब्यालेन्स गर्न सुरु गर्छौँ, त्यसै गरी अक्सिजन एटम र विभिन्न ग्यासियस एटमहरूको ब्यालेन्स गर्छौँ र कहिलेकाहीँ हामीले heat and trial method follow गर्दै गर्दाखेरि कुनै एक्सेप्सनल केस पनि युज गर्नुपर्ने हुनसक्छ। तर बेसिकल्ली हामीले हिट एन्ड ट्रायल मेथड, त्यसै गरी तपाईँहरूले अक्सिडेसन रिडक्सन मेथड, विभिन्न मेथडहरू छन्, अक्सिडेसन नम्बर, त्यसै गरी रिडक्सन हाफ र अक्सिडेसन हाफलाई सो गरेर पनि तपाईँले चाहिँ रियाक्सनलाई ब्यालेन्स गर्न सक्नुहुन्छ। यसको डिटेल हामी अर्को युनिटमा डिस्क्राइब गर्ने नै छौँ, डिस्कसनमा जोडिने नै छौँ। तर यो युनिटमा तपाईँले नेट रियाक्सन याद गर्नुपर्ने हुन्छ। र हामीले यहाँ के पाउँछौँ भने यो पोटासियम परम्याङ्गानेट KMnO4 जसको चाहिँ अक्सिडेसन नम्बर +7 रहेको हुन्छ म्याङ्गानिजको, जुन चाहिँ म्याङ्गानस सल्फेटको रूपमा कन्भर्ट हुँदै गर्दा यसको अक्सिडेसन स्टेट घटेर +2मा आइपुगेको हुन्छ। MnSO4मा Mn को चाहिँ अक्सिडेसन स्टेट +2मा आइपुगेको हुन्छ। Another reaction is with acidified potassium dichromate. अर्को रियाक्सन रहेको छ एसिडिफाइड पोटासियम डाइक्रोमेटसँग के हुन्छ भन्ने reaction. Molecular hydrogen cannot reduce the orange coloured solution of acidified dichromate.
सिम्पली मोलेकुलर हाइड्रोजनले चाहिँ एसिडिफाइड कन्डिसनमा अर्थात् एसिडसँग रियाक्सन गरेर बनाइएको जुन अरेन्ज कलरको पोटासियम डाइक्रोमेट रहेको छ यसको कलर चेन्ज गर्दैन अर्थात् ग्रिन कलर दिँदैन। यदि कलर चेन्ज भयो भने यो ग्रिनमा जानु पर्थ्यो, तर कलर चेन्ज हुँदैन, अरेन्ज एज it is रहन्छ। अर्थात् मोलेकुलर हाइड्रोजनसँग पोटासियम डाइक्रोमेटले सजिलै रियाक्सन गर्न सक्दैन, त्यस कारणले अरेन्ज कलर जुन सोलुसन छ त्यो एज it is रहन्छ, अर्थात् रिडक्सनमा जाँदैन। However, the nascent hydrogen produced by dropping a piece of zinc into acidified K2Cr2O7 भनेको potassium dichromate solution reduces the orange color of dichromate into green colored chromic salt readily. तर हामीले के थाहा पाउनुपर्छ भने तपाईहरू सबैलाई मैले के रिक्वेस्ट गर्छु भने यो युनिटबाट तपाईलाई लङ क्वेसनको पोसिबिलिटी त कम छ एक्जामको लागि, सर्ट क्वेसनमा अथवा भेरी सर्ट क्वेसनको फर्ममा एमसिक्यूको रूपमा क्वेसन सोध्न सकिने भएको भएर नेट रियाक्सन याद गर्नुहोला। तपाईले सबै स्टेप घोक्नुपर्ने चाहिँ हुँदैन। र हामीले के सम्झिनुपर्छ भने मोलेकुलर र न्यासेन्ट हाइड्रोजनमा रिड्युसिङ बिहेभियरको आधारमा न्यासेन्ट हाइड्रोजनले बढी रिड्युसिङ बिहेभियर सो गर्न सक्छ, बढी रियाक्टिभिटी सो गर्न सक्छ रिड्युसिङ नेचरको रूपमा भन्ने कुरा चाहिँ तपाईँले याद गर्नुहोला। अघि भर्खरै हामीले पोटासियम डाइक्रोमेटलाई जुन मोलेकुलर हाइड्रोजनसँग ट्रिट गर्दाको केसमा रियाक्सन नभएको, कलर चेन्ज नभएको कुरालाई डिस्कस गऱ्यौँ भने न्यासेन्ट हाइड्रोजनसँगको रियाक्सनमा चाहिँ पोटासियम डाइक्रोमेट जुन अरेन्ज कलरमा रहेको कम्प्लेक्स हुन्छ त्यसको कलर चेन्ज भएर क्रोमिक साल्ट जुन चाहिँ ग्रिन कलरको हुन्छ, क्रोमिक सल्फेट साल्ट बनेको हुन्छ। सो यसमा पनि तपाईँले फर्स्ट स्टेपमा जिङ्क र सल्फ्युरिक एसिडको रियाक्सनबाट जिङ्क सल्फेट र न्यासेन्ट हाइड्रोजन बन्छ। सेकेन्ड स्टेपमा चाहिँ हामीले के बुझ्नुपर्छ भने अब जुन रिएजेन्ट छ पोटासियम डाइक्रोमेट एसिडिफाइड कन्डिसन यहाँ एसिडको रूपमा H2SO4 use हुन्छ र यसले न्यासेन्ट हाइड्रोजन जुन माथि बनेको छ त्योसँग रियाक्सन गरेर पोटासियम सल्फेट, क्रोमिक सल्फेट र वाटर मोलिक्युल दिन्छ। यसलाई हामीले ब्यालेन्स गऱ्यौँ, काटकुट गऱ्यौँ, अर्थात् रियाक्ट्यान्ट र प्रडक्ट साइडमा चाहिँ सेम एटम छ भने त्यसलाई हामीले एलिमिनेट गर्न सक्छौँ। यदि हामीले यसको नेट रियाक्सन लेख्ने हो भने potassium dichromate K2Cr2O7, 7 H2SO4 जुन सल्फ्युरिक एसिड, 3 Zn zinc र potassium sulphate K2SO4, chromic sulphate Cr2SO4 whole 3, zinc sulphate ZnSO4 र 7 मोलिक्युल वाटर बन्दछ। यो रियाक्सन चाहिँ नेट रियाक्सनको रूपमा रहेको छ। र तपाईँले यहाँ के याद गर्नुपर्छ भने यहाँनिर जुन यो पोटासियम डाइक्रोमेटमा रहेको क्रोमियमको अक्सिडेसन नम्बर +6बाट घटेर जुन क्रोमिक सल्फेटमा आइपुग्छ +3मा आइपुगेको हुन्छ। त्यस कारणले रिड्युसिङ नेचरको रूपमा अथवा हाइड्रोजनको रिड्युसिङ प्रोपर्टीको कारणले गर्दा जुन क्रोमियमको चाहिँ अक्सिडेसन नम्बर रिडक्सन भएको हामीले पाउन सक्छौँ। Another reaction is with acidified ferric chloride. अर्को रियाक्सन रहेको छ फेरिक क्लोराइड FeCl3 सँग के हुन्छ भन्ने reaction. Yellow colored acidified ferric chloride solution remains unchanged practically to an appreciable time interval with molecular hydrogen gas. Molecular hydrogen ग्याससँग चाहिँ जुन येलो कलरमा रहेको एसिडिफाइड फेरिक क्लोराइडको सोलुसनमा कुनै पनि कलर चेन्जमेन्ट देखिँदैन, अर्थात् मोलेकुलर हाइड्रोजनसँग फेरिक क्लोराइडले रियाक्सनमा भाग लिन सक्दैन। र मैले रियाक्सनको रूपमा तपाईँलाई यहाँ रिप्रेजेन्ट गरेको छु जुन फेरिक क्लोराइड FeCl3, त्यसै गरी एसिडिफाइड यहाँ एसिडको रूपमा HCl use हुन्छ र मोलेकुलर हाइड्रोजनसँग रियाक्सन गराउँदै गर्दाखेरि त्यस्तो अवस्थामा प्र्याक्टिकल्ली कुनै पनि रियाक्सन हुँदैन र कलर चेन्ज हामीले अब्जर्भ गर्न सक्दैनौँ र येलो कलर जुन FeCl3 को छ त्यो मोलेकुलर हाइड्रोजनको कारणले चेन्ज भएर जाँदैन। But the nascent hydrogen produced by dropping a piece of zinc into the solution reduces the yellow color of ferric chloride immediately to light green colored ferrous salt. तर यदि हामीले मोलेकुलर हाइड्रोजनको ठाउँमा नेसेन्ट हाइड्रोजनलाई युज गर्यौँ भने त्यस्तो अवस्थामा small piece of zinc use गरिएको हुन्छ र येलो कलरमा रहेको फेरिक क्लोराइडको सोलुसन चाहिँ तुरुन्तै लाइट ग्रिन कलरमा फेरस साल्टको रूपमा कन्भर्ट भएर जान्छ। र यसमा हामीले फर्स्ट स्टेपमा जिङ्क र हाइड्रोक्लोरिक एसिडको रियाक्सनबाट जिङ्क क्लोराइड र जुन हाइड्रोजन नेसेन्ट हाइड्रोजन प्रोडक्सन भएको पाउँछौँ। सेकेन्ड स्टेपमा FeCl3 जुन फेरिक क्लोराइड बनेको छ त्यसले नेसेन्ट हाइड्रोजनसँग रियाक्सन गरेर फेरस क्लोराइड FeCl2 र हाइड्रोक्लोरिक एसिड HCl दिन्छ। हामीले यसको नम्बर अफ एटम ब्यालेन्स गर्छौँ र सम्भव भएसम्म रियाक्टेन्ट र प्रोडक्टका सेम एटमलाई क्यान्सल आउट गर्छौँ र यसरी FeCl3 जुन येलो कलरमा रहेको छ जुन चाहिँ FeCl2 अर्थात् फेरस क्लोराइडको रूपमा कन्भर्ट हुँदै गर्दा लाइट ग्रिन कलरको रूपमा चेन्ज हुन्छ र यसको नेट रियाक्सन हामीले के पाउँछौँ भने 2FeCl3 plus zinc acidified कन्डिसनमा रियाक्सन हुँदा जिङ्क क्लोराइड र फेरस क्लोराइड बन्दछ, अर्थात् फेरिक क्लोराइड र जिङ्कको रियाक्सनबाट फेरस क्लोराइड र जिङ्क क्लोराइड बन्दछ भन्ने खालको रियाक्सन पाउँछौँ एसिडिफाइड कन्डिसनमा। र हामीले यहाँ पनि के पायौँ भने नेसेन्ट हाइड्रोजन बढी रिड्युसिङ बिहेभियर सो गर्न सक्दो रहेछ भन्ने कुरालाई सहजै रियाक्सन मार्फत अब्जर्भ गर्न सक्दछौँ। Another case is of alkaline sodium nitrate or potassium nitrate test reaction. अर्को केस रहेको छ सोडियम नाइट्रेट अथवा पोटासियम नाइट्रेटसँगको रियाक्सनको केस। र सोडियम नाइट्रेटको केसमा molecular hydrogen gas when passed through the alkaline solution of sodium nitrate, the smell of ammonia is not observed. यदि हामीले मोलेकुलर हाइड्रोजनलाई सोडियम नाइट्रेट अथवा पोटासियम नाइट्रेटसँग बेसिक कन्डिसनमा, अल्कलाइन कन्डिसनमा ट्रिट गर्यौँ भने त्यहाँ कुनै पनि रियाक्सन हुँदैन, जसको कारणले गर्दा अमोनियाको स्मेल जेनेरेट हुँदैन, अमोनियाको प्रोडक्सन हुँदैन। The addition of a piece of zinc or aluminum into the solution produces nascent hydrogen, which reduces the nitrate salt into ammonia and the smell of ammonia is detected. तर यदि हामीले सानो टुक्रा जिङ्क अथवा एल्युमिनियमलाई चाहिँ सोलुसनमा एड गरिदियौँ भने त्यस्तो अवस्थामा नेसेन्ट हाइड्रोजनको प्रोडक्सन हुन्छ, जसले गर्दाखेरि नेसेन्ट हाइड्रोजनको कारणले नाइट्रेट साल्ट अमोनियाको रूपमा रिड्युस हुन्छ र अमोनियाको स्मेल जेनेरेट हुन्छ। सो जिङ्क सोडियम हाइड्रोक्साइडसँग सबभन्दा फर्स्ट स्टेपमा रियाक्सन गर्छ र दिन्छ यसले सोडियम जिङ्केट Na2ZnO2 र नेसेन्ट हाइड्रोजन एटम। त्यसै गरी सोडियम नाइट्रेट, त्यसै गरी नेसेन्ट हाइड्रोजन एटमको रियाक्सनबाट सोडियम हाइड्रोक्साइड, वाटर र अमोनिया बन्दछ। यो अमोनियाको प्रोडक्सन भएको भएर अमोनियाकल स्मेल हामीले डिटेक्ट गर्न सक्छौँ। सो नेसेन्ट हाइड्रोजनले अमोनिया दियो र अमोनियाको स्मेल आयो, तर मोलेकुलर हाइड्रोजनले अमोनिया दिएन, त्यस कारणले अमोनियाको स्मेल अब्जर्भ गर्न सकिँदैन, सुँघ्न सकिँदैन, पाउन सकिँदैन। नेट रियाक्सन हामीले के पायौँ भने सोडियम नाइट्रेटले सोडियम हाइड्रोक्साइडसँग रियाक्सन गर्दै गर्दा नेसेन्ट हाइड्रोजन जेनेरेसनमा फ्यु ग्रानुलेटेड जिङ्क पनि युज भएको हुन्छ। यो तिनवटाको रियाक्सनबाट सोडियम जिङ्केट, वाटर र अमोनियाको प्रोडक्सन हुँदो रहेछ भन्ने कुरालाई हामीले अब्जर्भ गर्न सक्दछौँ। सो सोडियम नाइट्रेट बेसिक अथवा अल्कलाइन कन्डिसनमा जिङ्कसँग रियाक्सन गर्दै गर्दा सोडियम जिङ्केट, वाटर र अमोनियाको प्रोडक्सन हुनाले नै हामीले भन्न सक्छौँ कि मोलेकुलर हाइड्रोजनको कम्पेरिजनमा नेसेन्ट हाइड्रोजन बढी रियाक्टिभ हुन्छ, रिड्युसिङ प्रोपर्टी बढी सो गर्न सक्छ। These chemical reactions show that the nascent hydrogen is more powerful reducing agent than molecular hydrogen. यी रियाक्सनहरूबाट हामीले के भन्न सक्छौँ भने मोलेकुलर हाइड्रोजनको कम्पेरिजनमा नेसेन्ट हाइड्रोजन बढी रियाक्टिभ छ। हामीले हरेक केसमा के पायौँ त? मोलेकुलर हाइड्रोजनको कम्पेरिजनमा नेसेन्ट हाइड्रोजनले रियाक्सनमा बढी भाग लिएको र नेसेन्ट हाइड्रोजनको प्रोपर्टी हामीले मजाले अब्जर्भ गर्न सक्यौँ। High bond dissociation energy of H2 molecule. H2मा त दुईवटा हाइड्रोजनको एटम रहेको छ। हाइड्रोजन र हाइड्रोजनको बिचमा रहेको बोन्ड ब्रेक गर्नलाई झन्डै 435.9 kilojoule per mole energy apply गर्नुपर्छ, जसलाई हामी बोन्ड डिसोसिएसन इनर्जी भन्छौँ। बोन्ड टुक्र्याउन चाहिने इनर्जी जुन बढी छ। Require high activation energy in the reaction of H2 molecule. एकातिर बोन्ड डिसोसिएसन इनर्जी बढी छ, अर्कोतिर मोलेकुलर हाइड्रोजनमा एक्टिभेसन इनर्जी अर्थात् रियाक्ट्यान्ट टु प्रोडक्ट बन्नको लागि पार गर्नुपर्ने इनर्जी लेभल पनि बढी छ। So the reactions are slow and H2 acts as less powerful reductant than nascent hydrogen. यही कारणले गर्दा मोलेकुलर हाइड्रोजनको रियाक्सन स्लो हुन्छ र मोलेकुलर हाइड्रोजनले नेसेन्ट हाइड्रोजन जस्तो स्ट्रङ्गर रिड्युसिङ नेचर सो गर्न सक्दैन। Now relative reactivity of nascent hydrogen. Nascent hydrogen, newly born हाइड्रोजनको reactivity, relative reactivity के केमा डिपेन्ड गर्छ भन्ने कुरालाई अब हामी डिस्कसन गर्दैछौँ। Very first is higher potential energy. Nascent हाइड्रोजनको potential energy high हुन्छ। Nascent hydrogen at birth has higher internal energy than molecular hydrogen, due to which it shows more powerful reducing nature. Nascent हाइड्रोजनको higher internal energy हुन्छ अर्थात् पोटेन्सियल इनर्जी बढी हुन्छ मोलेकुलर हाइड्रोजनको कम्पेरिजनमा। त्यस कारणले नेसेन्ट हाइड्रोजनले रिड्युसिङ नेचर मोलेकुलर हाइड्रोजनले भन्दा बढी सो गर्न सक्छ। Similarly source dependent reactivity. Nascent हाइड्रोजनको reactivity कसरी प्रोडक्सन भयो, के सोर्सबाट नेसेन्ट हाइड्रोजन हामीले अब्टेन गर्यौँ भन्ने कुरामा पनि डिपेन्ड गर्दछ। Reactivity depends on source of nascent hydrogen. Example, zinc mercury plus conc HCl reduces aldehyde to alkane, while sodium plus alcohol reduces aldehyde to alcohol. यदि हामीले nascent hydrogen zinc mercury amalgam र कङ्क HCl लाई रियाक्सन गरेर प्रोडक्सन गरेको छौँ भने त्यो नेसेन्ट हाइड्रोजनले अल्डिहाइडलाई अल्केनमा कन्भर्ट गर्न सक्छ। त्यसै गरी सोडियम र अल्कोहल युज गरेर नेसेन्ट हाइड्रोजन जेनेरेट गरिएको छ भने त्यसले अल्डिहाइडलाई अल्कोहलमा कन्भर्ट गर्न सक्छ। त्यही नेसेन्ट हाइड्रोजनले एउटा अवस्थामा अल्डिहाइडलाई अल्केनमा लान सक्यो भने अर्को अवस्थामा फरक सोर्सबाट जेनेरेट हुँदै गर्दा अल्डिहाइडलाई अल्कोहलमा रह्यो। सो सोर्समा नेसेन्ट हाइड्रोजनको रियाक्टिभिटी डिपेन्ड गर्दछ। सफिसिएन्ट इनर्जी फ्रम सोलुसन अर्को पोइन्ट रहेको छ, सोलुसनबाट पर्याप्त मात्रामा इनर्जी प्राप्त गर्नु। Nascent hydrogen gets enough energy from solution to carry out reductions at room temperature. Nascent हाइड्रोजनले सोलुसनबाट पनि पर्याप्त मात्रामा इनर्जी गेन गर्न सक्छ, जसले गर्दा रिडक्सन सजिलै रुम टेम्परेचरमा अकर हुन सक्छ। Example, zinc copper couple plus alcohol reduces ethene at room temperature, but molecular hydrogen requires nickel catalyst plus 200 degree centigrade. Simply zinc र कपरको कपल लिएको छौँ र त्यसमा अल्कोहल एड गरिएर नेसेन्ट हाइड्रोजनको प्रोडक्सन गरिएको छ भने त्यसले सजिलै इथिनलाई रिडक्सन गर्न सक्छ नर्मल रुम टेम्परेचरमा। तर मोलेकुलर हाइड्रोजनले चाहिँ निकेल क्याटालिस्ट र 200 डिग्री सेन्टिग्रेडको टेम्परेचरको प्रेजेन्समा मात्रै जुन इथिनलाई रिडक्सन गर्न सक्दछ। Another point is high internal pressure at surface. सर्फेसमा nascent हाइड्रोजनको र मोलेकुलर हाइड्रोजनको सर्फेसमा लाग्ने प्रेसरले पनि रियाक्सन अथवा रियाक्टिभिटीमा फरक पार्न सक्छ। At birth nascent hydrogen has high internal pressure. Nascent hydrogen production हुँदै गर्दा नेसेन्ट हाइड्रोजनमा इन्टरनल प्रेसर बढी हुन्छ, which reduces oxidants at ordinary temperature, जसले गर्दा नर्मल टेम्परेचरमा पनि अक्सिडेन्टलाई यसले सजिलैसँग रिडक्सन गर्न सक्दछ। Molecular hydrogen can also reduce, example permanganate, dichromate, but only under high pressure. त्यसै गरी मोलेकुलर हाइड्रोजन पनि रिडक्सनमा अथवा यसले पनि परम्याङ्गानेट र डाइक्रोमेटलाई रिड्युस गर्न सक्छ, तर एकदमै हाई प्रेसरको कन्डिसनमा मात्रै यो सम्भव हुन्छ। Now differences between nascent and atomic hydrogen. अब अर्को पोइन्ट रहेको छ नेसेन्ट हाइड्रोजन र एटोमिक हाइड्रोजनको बीचमा differences. Nascent hydrogen is produced at ordinary temperature by reaction of acid, alkali, water with metallic reducing agent. हामीले यी पोइन्टहरू डिस्कसन गरिसकेका छौँ कसरी प्रोडक्सन गरिन्छ नेसेन्ट हाइड्रोजन र एटोमिक हाइड्रोजन, जुन पहिलो पोइन्टमा आएको छ। Produced at high temperature around 3000 degree centigrade by dissociating H2 molecule at very low pressure. Second पोइन्टमा यसको एक्जिस्टेन्सको कुरा गरौँ। Nascent hydrogen exist only momentarily, can not be isolated. Nascent hydrogen just प्रोडक्सनको टाइममा मात्रै एक्जिस्ट गर्छ, त्यस पछाडि हामीले यसलाई सेपरेट आउट गर्न सक्दैनौँ। But atomic hydrogen can be isolated because it has half life of around 0.3 second. Atomic हाइड्रोजनलाई चाहिँ हामीले आइसोलेट गर्न सक्छौँ, सेपरेट आउट गर्न सक्दछौँ। Nascent hydrogen is weaker reducing agent than atomic hydrogen. Atomic हाइड्रोजनको कम्पेरिजनमा nascent हाइड्रोजनको reducing nature कमजोर रहेको छ, while atomic hydrogen is stronger reducing agent than nascent hydrogen. तर नेसेन्ट हाइड्रोजनको कम्पेरिजनमा एटोमिक हाइड्रोजनको रिड्युसिङ नेचर चाहिँ स्ट्रङ्गर रहन्छ। Similarly, nascent hydrogen cannot reduce certain metallic salts. कतिपय मेटालिक साल्टहरूलाई नेसेन्ट हाइड्रोजनले रिडक्सन गर्न सक्दैन, but metallic salts can be reduced by atomic hydrogen. तर कतिपय मेटालिक साल्टहरू सिल्भर क्लोराइड, त्यसै गरी कपर अक्साइड, क्याडमियम सल्फाइड जस्ता साल्टहरूलाई मेटलको फर्ममा, सिल्भरको फर्ममा, कपरको फर्ममा अथवा क्याडमियमको फर्ममा रिड्युस गर्न सक्दछ एटोमिक हाइड्रोजनले। Energy depends on reacting source, that means reactivity varies in the case of nascent hydrogen, while atomic hydrogen has maximum energy, that means monoatomic highly energetic. अर्थात् मोनोएटोमिक हाइड्रोजन नै सबभन्दा बढी energetic hydrogen. Isotopes of hydrogen. अब भने हामी हाइड्रोजनको आइसोटोप्सको बारेमा डिस्कसन गर्दैछौँ। यो पोइन्ट इक्जामको लागि तपाईहरुको लागि इम्पोर्टेन्ट रहेको छ। हामीले यस अगाडि डिस्कसन गरेको जुन चारवटा मेजर रियाक्सनहरू जसले नेसेन्ट हाइड्रोजनलाई स्ट्रङ्गर रिड्युसिङ एजेन्टको रूपमा सो गर्दछ, त्यसै गरी अहिले हामी अब डिस्कसनमा रहेको आइसोटोप्स अफ हाइड्रोजन इक्जामको पोइन्ट अफ भ्यूबाट अति नै महत्त्वपूर्ण क्वेसनहरू हुन्। If atoms of same element have different mass numbers, the atomic species are called isotopes. यदि कुनै पनि एटमको, कुनै पनि एलिमेन्टको, कुनै पनि एटमको मास नम्बर फरक छ भने त्यस्ता स्पेसिसहरूलाई हामीले आइसोटोप्स भन्ने गर्छौँ। सिम्पली हामीले के बुझ्नुपर्छ भने एटोमिक नम्बर सेम भएका तर मोलेकुलर मास डिफरेन्ट भएका अथवा न्युक्लियर मास डिफरेन्ट भएका ती सबै स्पेसिसहरू आइसोटोप्स हुन्। Hydrogen has three isotopes. हाइड्रोजनको मुख्य गरी तीनवटा आइसोटोप्स रहेका छन्। They are protium. प्रोटियममा हामीले यो तल्लो लोवर नम्बर 1 को अर्थ हुन्छ एटोमिक नम्बर अर्थात् नम्बर अफ प्रोटोन र माथिल्लो 1 को अर्थ हुन्छ एटोमिक मास। यदि नम्बर अफ प्रोटोन र एटोमिक मास बराबर छ, 1 1 नै छ भने that is protium 1H1। Deuterium जसलाई हेभी हाइड्रोजन पनि भनिन्छ, it is 1H2। यो चाहिँ 1H2 हो अर्थात् एटोमिक नम्बर 1 हो र यसको एटोमिक मास चाहिँ 2 हो, जसलाई हामी सर्टकटमा डीले पनि डिनोट गर्न सक्छौँ। And tritium or radioactive hydrogen. त्यसै गरी ट्रिटियम अर्को स्पेसिस हो, आइसोटोप्स हो, जसमा एटोमिक नम्बर 1 हुन्छ र यसमा एटोमिक मास चाहिँ 3 हुन्छ र यसलाई हामीले टीले, क्यापिटल टीले डिनोट गर्दछौँ। Naturally occurring hydrogen contains 99.986% of protium. तर नेचरमा एक्जिस्टेन्सको हिसाबले सबैभन्दा धेरै प्रेजेन्ट हुने चाहिँ प्रोटियम हो, while 0.014% of deuterium and 7 into 10 to the power minus 16 of tritium. सबैभन्दा कम ट्रिटियम प्रेजेन्ट हुन्छ। Tritium is the radioactive isotopes of hydrogen. त्यसै गरी ट्रिटियम चाहिँ रेडियो एक्टिभ आइसोटोप हो हाइड्रोजनको। Natural abundance shows that the properties of hydrogen are the properties of lightest isotope. हामीले के पाउँछौँ भने नेचुरली चाहिँ हाइड्रोजनको प्रोपर्टी भनेकै प्रोटियमको प्रोपर्टी हो। किन त प्रोटियम सबैभन्दा हलुको आइसोटोप हो। Here is representative figure of isotopes of hydrogen. यहाँ हामीले पाउन सक्छौँ रिप्रेजेन्टेटिभ फिगर जुन हाइड्रोजनका आइसोटोप्सहरूलाई सो गरिएको छ। फर्स्ट वान is protium. सुरुमा रहेको यो प्रोटियम हो किनभने यसमा एउटा प्रोटोन छ र न्युट्रोन छैन। Second one is deuterium. ड्युटेरियममा हामीले के पाउँछौँ भने एउटा प्रोटोन र एउटा न्युट्रोन हुन्छ, त्यही भएर यसको मास नम्बर अथवा एटोमिक मास चाहिँ 2 हुन्छ। त्यसै गरी ट्रिटियम जुन अनस्टेबल र रेडियो एक्टिभ नेचरको हुन्छ, यसमा एउटा प्रोटोन र दुईटा न्युट्रोन रहेको हुन्छ, यसको मास नम्बर चाहिँ 3 हुन्छ। यसरी हामीले हाइड्रोजन, ड्युटेरियम र ट्रिटियम, हाइड्रोजन भनेको प्रोटियम हो र यी तीनवटा मेजर फर्मलाई चाहिँ आइसोटोपको रूपमा हामीले बुझ्नुपर्ने हुन्छ। These isotopes have identical chemical properties due to which they have same electronic configuration 1s1, but they possess different physical properties due to the difference of mass number, that means nuclear mass. हरेक आइसोटोप्सहरूको केमिकल प्रोपर्टिज सिमिलर हुन्छ किनभने यसको इलेक्ट्रोनिक कन्फिगरेसन हाइड्रोजनको केसमा सेम हो, that is 1s1। तर यिनीहरूको फिजिकल प्रोपर्टिज फरक फरक हुन्छ। यसको पछाडिको एकमात्र रिजन भनेको न्युक्लियर मासमा हुने भेरिएसन हो। प्रोटियमको केसमा न्युक्लियर मास 1 हुन्छ, ड्युटेरियमको केसमा 2, त्यसै गरी ट्रिटियमको केसमा 3 हुन्छ। त्यही न्युक्लियर मासमा भएको डिफरेन्सको कारणले फिजिकल प्रोपर्टिजमा भेरिएसन हामीले अब्जर्भ गर्न सक्छौँ हाइड्रोजनको आइसोटोपको केसमा। This difference also changes the rates of chemical reaction and equilibrium constant. र यो फरकपनले केमिकल रियाक्सनको रेटमा पनि फरक पार्दछ र इक्विलिब्रियम कन्स्ट्यान्टको भ्यालुमा पनि असर पार्दछ। Some examples of difference in properties between hydrogen in the form of protium and deuterium are given below. The rate of chemical reaction, example, H2 reacts about 13 times faster than D2 with chlorine at the same temperature. एउटै टेम्परेचरको केसमा यदि केमिकल रियाक्सन प्रोटियम र ड्युटेरियमको केसमा क्यारिड आउट गरियो भने त्यस्तो अवस्थामा प्रोटियमको रियाक्सनको रेट ड्युटेरियमको रियाक्सनको रेटसँग कम्पेयर गर्दाखेरि सेम टेम्परेचरको कन्डिसनमा 13 टाइम्सले प्रोटियमको केसमा क्लोरिनसँगको रियाक्सनको रेट बढी पाइएको छ। It is due to their different enthalpy of bond dissociation. यसको एकमात्र reason enthalpy of bond dissociation फरक हुनु, अर्थात् बोन्ड टुक्राउँदाखेरि कति इन्थाल्पी जेनेरेट हुन्छ भन्ने कुराले पनि रियाक्सनको रेटलाई असर पारिरहेको हुन्छ। H2 adsorbs on the surface of metal like platinum, nickel, etc. much more rapidly than D2. त्यसैगरी एड्जर्प्सनको कुरा गर्नुपर्दा प्लेटिनम र निकेल जस्ता मेटल सर्फेसमा जुन प्रोटियमको रूपमा रहेको H2 को एड्जर्प्सन रेट बढी हुन्छ ड्युटेरियमको रूपमा रहेको D2 को भन्दा। The difference of the properties of these isotopes brought about by the difference of nuclear mass is termed as isotopic effect. र यो असर जुन न्युक्लियर मासमा रहेको फरकपनको कारणले आइसोटोपहरूमा हामीले अब्जर्भ गर्न सक्छौँ डिफरेन्स इन प्रपर्टिज, त्यसलाई नै हामीले आइसोटोपिक इफेक्ट भन्ने गर्दछौँ। The vibrational energy of covalent bond in D2 is lower than that of H2 and it is harder to dissociate D2 molecule than H2 molecule because of low vibrational energy as D2 has high bond energy. Vibrational energy ले पनि बोन्ड फर्मेसन त्यसैगरी यसको डिसोसिएसन जस्ता प्रक्रियालाई प्रभाव पार्दछ। र हामीले के पाउँछौँ भने D2 को केसमा vibrational energy of covalent bond कम हुन्छ H2 को भन्दा र D2 को बोन्ड डिसोसिएसन गर्नको लागि H2 को भन्दा गाह्रो हुन्छ। यसको पछाडिको रिजन भनेको लो भाइब्रेसनल इनर्जी हो, एउटा D2 मा भएको लो भाइब्रेसनल इनर्जी र अर्को चाहिँ हाई बोन्ड डिसोसिएसन इनर्जी अर्थात् बोन्ड इनर्जी, बोन्ड टुक्र्याउन लाग्ने इनर्जी D2 को केसमा बढी हुनु अर्को कारण। The isotopic effect is important because this makes the separation of deuterium feasible from the isotopic mixture by physical method. Physical way प्रयोग गरेर फिजिकल मेथडबाट आइसोटोपहरूलाई सेपरेट आउट गर्नको लागि र ड्युटेरियमलाई सजिलैसँग सेपरेट आउट गर्नको लागि आइसोटोपिक इफेक्ट महत्त्वपूर्ण रहेको छ। In 1934, an American scientist Harold C. Urey got Nobel Prize for separating deuterium by physical method. र 1934 मा अमेरिकन वैज्ञानिक ह्यारोल्ड सी युरेले नोबेल प्राइज पाए किनभने उनले ड्युटेरियमलाई फिजिकल मेथडबाट सेपरेट आउट गरिदिएका थिए। Some of the characters of the three isotopes of hydrogen are given in the table. आइसोटोपहरूको क्यारेक्टरिस्टिक्सलाई मैले समरीको रूपमा राखेको छु, यो तपाईले सम्भव भएसम्म याद गर्नुहोला, सम्भव नभएको खण्डमा एकपल्ट हेर्नु भए पनि पुग्नेछ। मास अफ एटम फर्स्ट पोइन्टमा रहेको छ, त्यसैगरी सेकेन्ड पोइन्टमा मोलेकुलर फर्मुलाको रूपमा दिएको छ, थर्ड पोइन्ट फ्रिजिङ पोइन्ट, त्यसैगरी boiling point, bond energy, heat of fusion र हिट अफ भ्यापराइजेसन डाटाको रूपमा समरी फर्ममा राखेको छु। यसलाई तपाई आफैले पढ्नुहोला। Beside these three common isotopes of hydrogen, some more least stable radioisotopes of hydrogen such as 1H4 decaying N to 1H3 with half-life 1.39 into 10 to the power minus 22. Similarly, 1H5 decaying 2N to give 1H3 with half-life 9.1 into 10 to the power minus 22 and 1H6 decaying 3N to give 1H3 with half-life 2.9 into 10 to the power minus 22 are also reported. हाइड्रोजनका आइसोटोप्सहरू mainly तीनवटा मेजर त हामीले पढ्यौँ नै, त्योभन्दा बाहेक पनि अरू रेडियो आइसोटोपहरू एक्जिस्ट गर्न सक्छ। 1H4, त्यसैगरी 1H5 र 1H6 अरू एक्जिस्ट गर्न सक्ने चान्स भएका आइसोटोप्सहरू हुन्। यी आइसोटोप्सहरूको केसमा 1H4 ले एउटा न्युट्रोन लस गर्छ र 1H3 अर्थात् ट्रिटियम दिन्छ। त्यसैगरी 1H5 ले दुईवटा न्युट्रोन लस गर्छ र ट्रिटियम नै दिन्छ र 1H6 ले तीनवटा न्युट्रोन लस गरेर ट्रिटियम नै दिन्छ। Now applications of protium. अब भने हामी प्रोटियमको एप्लिकेसन डिस्कस गर्दैछौँ। It is used in NMR spectroscopy. यसलाई NMR nuclear magnetic resonance स्पेक्ट्रोस्कोपीमा प्रयोग गरिन्छ। Used in proton nuclear magnetic resonance NMR spectroscopy or NMR studies. विभिन्न सब्सट्यान्सहरू, अर्ग्यानिक सब्सट्यान्सहरूको स्टडीमा स्पेक्ट्रोस्कोपी युज भइरहेको हुन्छ। विभिन्न सब्सट्यान्सको बोन्ड, त्यसैगरी तिनीहरूले दिने विभिन्न स्पेक्ट्राहरूको स्टडीमा चाहिँ प्रोटियमलाई युज गरियो भने त्यस्तो खालको NMR spectroscopy proton nuclear magnetic resonance हो। Similarly, it is also used in weapons, a key component in hydrogen bomb. त्यसैगरी हाइड्रोजन बम बनाउनको लागि हतियारको रूपमा पनि यसलाई प्रयोग गर्ने गरिन्छ। It is also used in chemical production, used as a reducing agent in metallurgy and hydrogenation reactions in organic chemistry. त्यसैगरी केमिकलहरूको प्रोडक्सनमा पनि यसलाई प्रयोग गरिन्छ रेड्युसिङ एजेन्टको रूपमा मेटालर्जिकल प्रोसेस अर्थात् प्युरिफिकेसन अफ मेटलको प्रोसेस र हाइड्रोजनेसन जुन तपाईहरूले पढिसक्नु भएको छ। र हाइड्रोजनेसन एउटा यस्तो प्रोसेस हो जसबाट हामीले भेजिटेबल घीको प्रोडक्सन गर्छौँ भेजिटेबल ओइललाई युज गरेर। Used to manufacture rocket fuel, example hydrazine, ammonia, fertilizers like urea and other inorganic chemicals. विभिन्न किसिमका केमिकलहरूको म्यानुफ्याक्चरिङमा पनि यसलाई प्रयोग गरिन्छ, रकेट फ्युलको रूपमा, त्यसै गरी अमोनियाको म्यानुफ्याक्चरिङ, विभिन्न फर्टिलाइजर्सहरूको म्यानुफ्याक्चरिङ र इनअर्ग्यानिक केमिकलहरूको म्यानुफ्याक्चरिङमा प्रयोग गरिन्छ। Similarly, it is used in balloons to fill weather and toy balloon due to its low density. प्रोटियमको density कम हुने हुँदा यसलाई बलुन फिल गर्नको लागि पनि युज गरिन्छ। Another one is applications of deuterium. अब भने ड्युटेरियम 2H अथवा सिम्पली D हामीले सिम्बोलाइज गर्छौँ ड्युटेरियमलाई। यसको एप्लिकेसनको बारेमा डिस्कसन गर्दैछौँ। Deuterium is used as NMR solvent. यसलाई NMR सल्भेन्टको रूपमा प्रयोग गरिन्छ। Heavy water D2O is used as a solvent in 1H NMR spectroscopy. NMR स्पेक्ट्रोस्कोपीको केसमा हेभी वाटरलाई चाहिँ सल्भेन्टको रूपमा प्रयोग गरिन्छ। सिमिलरली न्युक्लियर फ्युजन रियाक्सनमा पनि युज हुन्छ। A potential fuel for the commercial nuclear fusion and used in nuclear weapons, example deuterium bomb. Deuterium bomb बनाउनको लागि न्युक्लियर फ्युजनको थ्रुबाट पनि यसलाई प्रयोग गर्न सकिन्छ। Similarly, as a tracer, it is used as a non-radioactive isotopic label to study chemical and biological processes. विभिन्न किसिमका रियाक्सनहरू, ह्युमन बडीहरूको स्ट्रक्चर, त्यसै गरी केमिकल बोन्डिङहरू, बायोलोजिकल प्रोसेसहरूको स्टडीमा नन रेडियो एक्टिभ लेबलिङ एजेन्टको रूपमा अथवा ट्रेसिङ एजेन्टको रूपमा यसलाई प्रयोग गरिन्छ। न्युक्लियर रियाक्टर्स, त्यसै गरी न्युक्लियर रियाक्टरमा पनि हामीले प्रयोग गर्न सक्दछौँ। Heavy water acts as a neutron moderator and coolant. न्युट्रोनलाई moderate गर्ने, त्यसै गरी कुलिङ एजेन्टको रूपमा यसलाई प्रयोग गरिन्छ। Safety, considered non toxic for use in chemical laboratories. ल्याबोरेटरीमा प्रयोग गर्नको लागि यसलाई पोइजनस मानिँदैन, अर्थात् सेफ कन्सिडर गरिएको छ। एप्लिकेसन्स अफ ट्रिटियम, ट्रिटियमको प्रयोग के केमा छ त? यसलाई हामीले सिम्पली 3H अथवा 3ले डिनोट गर्न सक्छौँ। रेडियो एक्टिभ ट्रेसरको रूपमा युज गरिन्छ because it is radioactive in nature. Used to study ocean currents, biological processes and ground water transport. Ground water कसरी सप्लाई हुन्छ, ट्रान्सपोर्ट हुन्छ अथवा ओसियन करेन्ट कसरी फ्लो हुन्छ र विभिन्न बायोलोजिकल प्रोसेसहरू कसरी रन हुन्छ भन्ने कुराको ट्रेसिङ गर्नको लागि रेडियो एक्टिभ ट्रेसरको रूपमा प्रयोग गर्न सकिन्छ। Similarly, nuclear reactions acts as a neutron initiator and is a fuel for nuclear fusion in both energy generation and weapons. त्यसै गरी यसलाई न्युट्रोनलाई इनिसिएट गर्नको लागि न्युट्रोन इनिसिएटरको रूपमा र फ्युलको रूपमा न्युक्लियर फ्युजनमा इनर्जी जेनेरेसन र हात हतियार दुईटैको रूपमा प्रयोग गर्न सकिन्छ। लाइट सोर्सेस, त्यसै गरी लाइटको सोर्सको रूपमा पनि प्रयोग गर्न सकिन्छ। Combined with deuterium in self powder lighting for watches and instruments, that is radioluminescence. यसमा हामीले रेडियोलुमिनेसेन्सको फिचर पनि युज गर्न सक्छौँ। यसलाई ड्युटेरियमसँग कम्बाइन गरेर सेल्फ पाउडर लाइटिङ सिस्टम घडीहरूको लागि र विभिन्न इन्स्ट्रुमेन्ट्सहरूको लागि डिजाइन गर्न सकिन्छ। Similarly, it is used in pharmaceuticals. Medical सेक्टरमा पनि यसलाई युज गरिन्छ। Used in drug discovery research. विभिन्न किसिमका मेडिसिनहरू, ड्रगहरूको डिस्कभरी गर्नको लागि गरिने रिसर्चमा यसलाई प्रयोग गर्ने गरेको पाइन्छ। Similarly, as a propulsion also it is used, functions as rocket booster. रकेटको boosting एजेन्टको रूपमा पनि यसलाई हामीले प्रयोग गर्न सक्दछौँ। These are the applications of tritium. Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment on comment section. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Don't forget to subscribe my channel Milan Aryal. We'll meet soon on another part of same unit, hydrogen. This much for today. Bye bye. Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 11 chemistry unit 9 chemistry of nonmetals, hydrogen third part. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Now we'll begin the discussion of today. The part third, that is hydrogen topic, last part we are going to discuss today. हामीले यसअगाडिको डिस्कसनमा कम्प्लिट गरिसकेका छौँ प्रोटियम, ड्युटेरियम र ट्रिटियमको एप्लिकेसनसम्म। आजको लागि फर्स्ट पोइन्ट रहेको छ एप्लिकेसन्स अफ हाइड्रोजन। हाइड्रोजनको प्रयोग के केमा प्रयोग हुन्छ त hydrogen? In most of the usage hydrogen acts as a fuel. अधिकांश ठाउँमा हामीले हाइड्रोजनलाई फ्युलको रूपमा, इन्धनको रूपमा प्रयोग गर्छौँ। Some of the important uses of hydrogens are given below. केही प्रयोगहरू अब हामी डिस्कस गर्दैछौँ। Hydrogen is mostly used in the form of water gas. यसलाई वाटर ग्यासको रूपमा जुन हामीले कार्बन मोनोअक्साइड र हाइड्रोजन ग्यासको मिक्सचरलाई वाटर ग्यास भन्ने गर्छौँ। वाटर ग्यासको रूपमा प्रयोग गरिन्छ and it acts as a source of fuel and reducing agent in many metal extraction. मेटलको extraction प्रोसेसमा यसलाई फ्युलको सोर्सको रूपमा र त्यसै गरी रेड्युसिङ एजेन्टको रूपमा प्रयोग गर्न सकिन्छ। Water gas is obtained by passing steam over red hot coke or recycled coke from waste. Water ग्यासलाई चाहिँ जनरली हामीले रेड हट कोक अथवा रिसाइकल्ड कोकलाई चाहिँ स्टिमसँग, भ्यापरसँग हिट गरेर प्रडक्सन गर्न सक्छौँ। Natural gas, that means hydrocarbon, can also be used in place of coke. कोकको ठाउँमा यदि नेचुरल ग्यास हाइड्रोकार्बनलाई प्रयोग गरियो भने water gas is also called synthetic fuel gas or syngas. यदि हामीले हाइड्रोकार्बनले कोक अथवा रिसाइकल्ड कोकलाई रिप्लेस गर्यौँ र त्यस्तो अवस्थामा हामीले यदि वाटर ग्यास प्रोडक्सन गर्यौँ भने त्यस्तो ग्यासलाई चाहिँ सिन्थेटिक फ्युल ग्यास भनिन्छ। सिन्थेटिकको SYN सिन र फ्युललाई रिप्रेजेन्ट नगरी ग्यासलाई मात्रै ग्यासको GAS गरेर सर्टकटमा सिन ग्यास पनि भन्ने गरिन्छ। नझुकिनु होला। यहाँ हामीले ख्याल गर्नुपर्ने भनेको वाटर ग्यास भनेको चाहिँ कार्बन मोनोअक्साइड र हाइड्रोजनको मिक्सचर हो भने सिन ग्यास भनेको हाइड्रोकार्बन र हाइड्रोजनको मिक्सचर हो। Now some reactions are given here. हामी अब केही रियाक्सनहरू डिस्कस गर्दैछौँ। कार्बन र यदि वाटर हिटेड कन्डिसन भनेको स्टेमको केसमा चाहिँ हामीले रियाक्सन गरेको छौँ भने रेड हट स्टिमको केसमा त्यस्तो अवस्थामा CO carbon monoxide र H2 बनेको हुन्छ। यो प्रोसेसलाई हामी कोल ग्यासिफिकेसन भन्ने गर्दछौँ र यो CO plus H2 चाहिँ एक्चुअल्ली वाटर ग्यास हो। यति मिक्सचरलाई हामीले वाटर ग्यास भन्ने गर्छौँ। सिमिलरली यदि हामीले कार्बनको ठाउँमा हाइड्रोकार्बन मिथेन हो, यो मिथेन CH4 प्रयोग गऱ्यौँ भने वाटरसँग रियाक्सन गर्दा, हिट गर्दा र क्याटालिस्टको प्रेजेन्समा यसले पनि कार्बन मोनोअक्साइड र हाइड्रोजन दिन्छ। तर यसरी बनेको यो ग्यासलाई चाहिँ यसरी बनेको ग्यासलाई हामीले वाटर ग्यास भन्दैनौँ, यसलाई हामी सिन ग्यास भन्छौँ। जुन यो CO plus 3H2 रहेको छ यो चाहिँ एक्चुअल्ली सिन ग्यास हो र यसलाई हामी सिन ग्यास भन्ने गर्छौँ। त्यसै गरी माथि जुन प्रोडक्सन भएको छ CO plus H2 यो चाहिँ एक्चुअल्ली वाटर ग्यास हो। सो डिफरेन्स तपाईहरुले याद गर्नुहोला। आशा छ तपाईहरुले डिफरेन्स बुझिसक्नु भएको छ। यदि हामीले कार्बन र वाटर अथवा स्टिमको रियाक्सनबाट CO र H2 production गरेको छौँ भने त्यो चाहिँ वाटर ग्यास हो र यदि हामीले हाइड्रोकार्बनलाई युज गरेर हिट गरेर वाटरसँग क्याटालिस्टको प्रेजेन्समा CO र H2 नै प्रोडक्सन गर्यौँ भने त्यो चाहिँ सिन ग्यास हो। Large quantities of hydrogen are used in industrial production of ammonia by the Haber process. त्यसैगरी ठूलो मात्रामा हाइड्रोजनलाई ह्याबर प्रोसेस अमोनियाको म्यानुफ्याक्चरिङको प्रोसेसमा पनि प्रयोग गरिन्छ, जहाँ 3 पार्ट हाइड्रोजन र 1 पार्ट नाइट्रोजनको कम्बिनेसनबाट 2 मोलिक्युल अमोनियाको प्रोडक्सन गर्न सकिन्छ। यसका लागि केही कन्डिसनहरू भने आवश्यक छ, क्याटालिस्टको कन्डिसन, त्यसैगरी सुइटेबल टेम्परेचर र प्रेसरको रेन्ज मेन्टेन गर्नुपर्ने हुन्छ। Similarly, methanol, an important fuel and solvent, is manufactured by catalytic hydrogenation of water gas. त्यसैगरी हामीले मिथानोल प्रयोग गरेर पनि क्याटालाइटिक हाइड्रोजनेसन प्रोसेस कन्डक्ट गर्न सक्छौँ, मिथानोलको जेनेरेसन गर्न सक्छौँ, जुन चाहिँ हाइड्रोजनेसन अफ वाटर ग्यासबाट सम्भव हुन्छ। CO अर्थात् कार्बन मोनोअक्साइड र हाइड्रोजन जुन यो वाटर ग्यास हो, वाटर ग्यासलाई हामीले 200 ATM pressure ZnO र Cr2O3 को प्रेजेन्समा, जिङ्क अक्साइड र क्रोमियम अक्साइडको प्रेजेन्समा 300 डिग्री सेन्टिग्रेडको टेम्परेचरमा रियाक्सन गर्यौँ भने त्यसबाट methanol, a form of alcohol, generate गर्न सकिन्छ। Hydrogen is used for the production of synthetic fuel, syn fuel. Synthetic फ्युलको प्रोडक्सनमा हाइड्रोजनलाई प्रयोग गरिन्छ र यस कन्डिसनमा मेनली सिन्थेटिक फ्युल लिक्विड अथवा ग्यासियस फ्युलको रूपमा म्यानुफ्याक्चर गर्न सकिन्छ रिन्युएबल इनर्जी सोर्सलाई युज गरेर। र यहाँनिर हामीले लिक्विड सिन फ्युल ग्यासोलिन जुन पेट्रोलको रूपमा, केरोसिनको रूपमा जेट फ्युल भन्ने गरिन्छ, डिजेलको रूपमा प्रोडक्सन गर्न सक्छौँ। संसारभरि daily millions of barrel syn fuel production गरिन्छ। यस प्रक्रियामा सबैभन्दा सुरुमा H2 को अर्थात् मोलेकुलर हाइड्रोजनको प्रोडक्सन गरिन्छ वाटरको इलेक्ट्रोलाइसिसबाट अथवा वाटर ग्यासलाई युज गरेर बोस्क प्रोसेसको थ्रुबाट पनि रियाक्सन कन्डक्ट गर्न सकिन्छ। बोस्क प्रोसेसमा CO2 र H2 को मिक्सरलाई युज गरिन्छ। यसरी अब्टेन भएको प्रडक्टलाई सिम्पली कोकसँग कम्बाइन गरेर CO2 plus H2 लाई कोकसँग अर्थात् कार्बनसँग कम्बाइन गरेर लिक्विड फ्युल अल्केनको रूपमा अब्टेन गर्न सकिन्छ, जहाँ रियाक्सन कार्बन, त्यसैगरी कार्बन डाइअक्साइड र हाइड्रोजनको रियाक्सनको थ्रुबाट अल्केन र वाटरको जेनेरेसन हुन्छ। त्यसैगरी कार्बन, कार्बन मोनोअक्साइड र हाइड्रोजनको रियाक्सनको थ्रुबाट पनि अल्केन र वाटरको प्रोडक्सन हुन्छ। Vegetable ghee is a nutrient used as an important source of energy for humans, which is manufactured by catalytic hydrogenation of vegetable oil. त्यसैगरी भेजिटेबल घी, वनस्पति घिउ जुन चाहिँ न्युट्रिएन्टको रूपमा प्रयोग गरिन्छ र मानिसले यसलाई इनर्जीको सोर्सको रूपमा पनि युज गरिरहेको हुन्छ। यसलाई क्याटालाइटिक हाइड्रोजनेसन प्रोसेसको थ्रुबाट, भेजिटेबल घीको क्याटालाइटिक हाइड्रोजनेसन प्रोसेसको थ्रुबाट हामीले प्रोडक्सन गर्न सक्छौँ। भेजिटेबल ओइललाई युज गर्दै भेजिटेबल घीको प्रोडक्सन गर्न सकिन्छ। भेजिटेबल ओइललाई hydrogen at 8 to 10 atm pressure, 200 degree centigrade temperature र निकेल क्याटालिस्टको रूपमा हामीले यदि ट्रिट गर्यौँ भने त्यस्तो अवस्थामा भेजिटेबल घीको प्रोडक्सन गर्न सकिन्छ। It is used to make fuel cells. Example, hydrogen oxygen fuel cell. Hydrogen can be the most important fuel in future as a substitution of fuel oil. Hydrogen fuel does not produce pollution and release greatest amount of energy per unit mass of fuel than gasoline and other fuels. निकट भविष्यको लागि हाइड्रोजन अक्सिजन फ्युल सेल एउटा वरदान बन्न सक्छ। अहिले हामीले प्रयोग गरिरहेका विभिन्न ऊर्जाका स्रोतहरूलाई यसले रिप्लेस गर्न सक्छ, किनभने यसले वातावरण प्रदूषण गर्दैन र थोरै मासबाट पनि अरू ग्यासोलिन प्रडक्ट अथवा फ्युलको कम्पेरिजनमा धेरै इनर्जी प्रडक्सन गर्न सक्दछ। It is used to produce very high temperature for welding hard metals, example mixture of H2 and O2. When burnt in blowpipe, oxyhydrogen torch with temperature greater than 3000 degree centigrade is produced. Similarly, atomic hydrogen torch can also produce temperature as high as 3400 degree centigrade. These torches are used for welding metals. हामीले सुनिरहेको देखिरहेको मेटलहरूको वेल्डिङ गर्नको लागि, एउटा मेटलमा अर्को मेटलको सर्फेस अथवा एउटा मेटलमा अर्को मेटललाई जोड्नको लागि हाइड्रोजन र अक्सिजनलाई बन्ट गरेर ब्लो पाइपमा अक्सी हाइड्रोजन टर्चको रूपमा 3000 डिग्रीभन्दा बढीको टेम्परेचर मेन्टेन गरेर हामीले वेल्डिङ गर्न सक्छौँ। त्यसै गरी कहिलेकाहीँ एटोमिक हाइड्रोजनलाई एटोमिक हाइड्रोजन टर्चको रूपमा प्रयोग गरेर पनि 3400 डिग्री सेन्टिग्रेडसम्मको टेम्परेचर जेनेरेट गर्न सकिन्छ र यसलाई मेटलको वेल्डिङमा हामीले प्रयोग गर्न सक्दछौँ। A non-inflammable mixture of hydrogen H2 15% and helium 85% is used nowadays in airships and balloon. त्यसैगरी हाइड्रोजन र हिलियमको मिक्सचर 15% र 85% को रेसियोमा जुन नन इन्फ्लेमेबल नेचरको हुनुपर्छ, त्यसलाई पछिल्लो समय विभिन्न किसिमका एयरसिप्सहरू र बलुनहरूमा फिलअप गर्नको लागि पनि प्रयोग गर्ने गरेको पाइन्छ। Application of hydrogen as a fuel. किन हाइड्रोजनलाई फ्युलको रूपमा प्रयोग गर्न सकिन्छ, यसको पछाडिको कारण के के हुन् त, अब हामी यो डिस्कसन गर्दैछौँ। The essential reaction of fuel is simply कुनै पनि सब्सटेन्स फ्युल हुनको लागि त्यहाँ तल दिएको रियाक्सन अकर हुनुपर्छ। Fuel when reacts with oxygen or oxidizer, it must have to generate oxidation product and energy transfer. अर्थात् सिम्पली फ्युललाई अक्सिजनसँग ट्रिट गर्दै गर्दा अक्सिडेसन भएर प्रोडक्ट बनेको हुनुपर्छ, साथसाथै इनर्जीको जेनेरेसन पनि हुनुपर्दछ। यो रियाक्सन हाइड्रोजनले सो गर्न सक्छ। आइडियल क्यारेक्टरिस्टिक्स अफ फ्युल। कुनै पनि सब्सटेन्स फ्युल हुनको लागि कस्ता कस्ता क्यारेक्टरिस्टिक्स हुनै पर्छ त? A fuel should react with an oxidizer to store large amount of energy. कुनै पनि फ्युलले अक्सिडाइजर अथवा अक्सिजनसँग रियाक्सन गरेर ठुलो मात्रामा इनर्जी स्टोर गर्न सक्ने बन्नुपर्छ। A fuel must be oxidized easily, ignite quickly and sustain burning. कुनै पनि फ्युल सजिलैसँग अक्सिडाइज हुने, छिटो बल्ने र लामो समयसँग बलिरहने खालको नेचरको हुनुपर्छ। A fuel must be readily available in large quantity with reasonable price. कुनै पनि फ्युल पर्याप्त मात्रामा पाउन सकिने खालको हुनुपर्छ र खर्च अथवा कस्ट पनि रिजनेबल हुनुपर्छ, महँगो हुनु हुँदैन। A fuel should not give product which are difficult to dispose or harmful. कुनै पनि फ्युलले व्यवस्थापन गर्ने कठिन हुने बाई प्रोडक्ट जेनेरेट गर्नु हुँदैन, जसले वातावरण असर गर्ने अथवा पोइजनस फर्म जेनेरेट गर्ने हुनु हुँदैन। A fuel should be convenient to store and form part safe without loss. कुनै पनि फ्युल लामो समयसम्म स्टोर गर्न सकिने खालको हुनुपर्छ र त्यसलाई स्टोर गर्दा कुनै पनि लस हुनु हुँदैन। मानौ तपाईँले कुनै फ्युललाई घरमा लिएर आएर स्टोर गर्नुभयो, अघिल्लो दिन 10 लिटर थियो, भोलिपल्ट मेजर गर्दा 7 लिटर भयो भने त्यस्तो फ्युलबाट हामीले बेनिफिट लिन सक्दैनौँ। Hydrogen can be used as a fuel as energy released from this is higher than petrol about 3 times on the basis of mass per kg. हाइड्रोजनलाई फ्युलको रूपमा किन सजेस्ट गरिन्छ भने हाइड्रोजनबाट जेनेरेट हुने फ्युल पेट्रोल, त्यसैगरी मिथेन र कोलबाट जेनेरेट हुने फ्युल भन्दा मासको बेसिसमा हेर्ने हो भने झन्डै 3 गुणादेखि 4 गुणासम्म बढिरहेको छ। त्यसकारणले यसलाई मासको बेसिसमा कम्पेरिजन गर्दै गर्दा हाइड्रोजनलाई फ्युलको रूपमा युज गर्नको लागि सजेस्ट गरिन्छ, किनभने 1 किलोग्राम हाइड्रोजनबाट झन्डै 1,43,000 kilojoule per kg energy release हुन्छ। तर त्यही कन्डिसन पेट्रोलमा हामीले अप्लाई गर्ने हो भने पेट्रोलको मोलिकुलर फर्मुला C8H18 हो, ओन्ली 48,350 kilojoule energy production हुन सक्छ 1 केजीबाट। मिथेनको केसमा 55,625 kilojoule per kg energy production हुन्छ 1 केजीबाट भने कोलको केसमा चाहिँ जम्मा 32,750 किलोजुल इनर्जी प्रोडक्सन हुन सक्छ 1 केजीबाट। हामीले यो डाटाबाट नै भन्न सक्छौँ पेट्रोल, मिथेन र कोल भन्दा हाइड्रोजन फ्युलको रूपमा धेरै नै बेस्ट हुन्छ भनेर। Hydrogen economy should be run for as to using as a fuel for replacing coal and oil as major source of energy. हामीले मेजर सोर्स अफ इनर्जीको रूपमा हाइड्रोजनलाई प्रयोग गर्नको लागि त्यसको इकोनोमी, हाइड्रोजन इकोनोमीलाई विशेष ख्याल गर्नुपर्छ र कोललाई अथवा ओइललाई रिप्लेस गर्न त्यति सहज भने छैन। The basic principle of hydrogen economy is the transportation and storage of energy in the form of liquid or gaseous hydrogen. Main challenge भनेकै ट्रान्सपोर्टेसन र storage of hydrogen as a fuel हो। यही कुरालाई मेनली हाइड्रोजन इकोनोमीको बेसिक प्रिन्सिपलले फोकस गरेको छ। हाइड्रोजनलाई फ्युलको रूपमा कसरी सेफली ट्रान्सपोर्ट गर्ने र यसलाई कसरी इनर्जीको रूपमा लिक्विड अथवा ग्यासियस फर्ममा स्टोर गरेर राख्ने त। Hydrogen can be extracted from electrolysis of water. हाइड्रोजनलाई हामीले सिम्पली वाटरको इलेक्ट्रोलाइसिस अथवा ब्रेकडाउन प्रोसेसबाट पनि जेनेरेट गर्न सक्छौँ, एक्सट्र्याक्ट गर्न सक्छौँ। The much effort should be spent for effective storage and transport system of hydrogen. हामीले विशेष ध्यान दिनुपर्ने भनेकै हाइड्रोजनलाई कसरी स्टोर गर्न सकिन्छ र कसरी सही ढङ्गबाट एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सपोर्ट गर्न सकिन्छ भन्ने हो। Hydrogen as a fuel in automobile is already tested. हाइड्रोजनलाई फ्युलको रूपमा विभिन्न भेहिकल्सहरूमा, अटोमोबाइलहरूमा चाहिँ पहिला नै प्रयोग गरिसकिएको छ। In the future, economically viable and safe source of hydrogen will be identified and be a common source of energy. हामी यो आशा गरौँ निकट भविष्यमा नै हामीले प्रयोग गर्न सकिने गरी हाइड्रोजनलाई इनर्जीको सोर्सको रूपमा, सेफ सोर्सको रूपमा प्रयोग गरिनेछ र यो ऊर्जाको एउटा कमन सोर्स बन्नेछ भन्ने विश्वास गरौँ। आशा गरौँ त्यो छिटै सम्भव हुनेछ। Advantage of hydrogen as a fuel. हाइड्रोजनलाई फ्युलको रूपमा प्रयोग गर्दा हुने फाइदाहरू के के हुन् त? No pollution. हाइड्रोजनलाई फ्युलको रूपमा युज गर्दै गर्दा पोल्युसन हुँदैन, अर्थात् इन्भाइरोमेन्ट फ्रेन्डली छ यो। Water is waste product on burning hydrogen in air. हाइड्रोजनलाई हावामा बाल्दा वाटर बन्छ र वाटर वेस्ट प्रडक्टको रूपमा बन्नु भनेको हार्मफुल प्रडक्टको जेनेरेसन भएन। अभाइलेबल इन लार्ज क्वान्टिटी, ठुलो मात्रामा पाउन सक्छौँ। Can be stored as liquid in cryogenic vacuum flask or in insulated tanks of metal alloy like sodium nickel or titanium hydride. हामीले सिम्पली यसलाई क्रायोजेनिक भ्याक्युम फ्लास्कहरूमा लिक्विड फर्ममा स्टोर गरेर राख्न सक्छौँ। कोल्ड टेम्परेचरमा अराउन्ड -200 डिग्री सेन्टिग्रेडको टेम्परेचर जेनेरेट गरेर राख्न सकिन्छ। र यो चाहिँ ट्याङ्कहरू हामीले सिम्पली सोडियम र निकेल अथवा टिटानियम र टिटानियम हाइड्राइडबाट बनाएको ट्याङ्क प्रयोग गर्न सकिन्छ। यति धेरै फाइदा हाइड्रोजनलाई फ्युलको रूपमा प्रयोग गर्दा हुँदै गर्दा पनि यसका केही बेफाइदाहरू अथवा लिमिटेसन्सहरू छन्, ड्रब्याक्सहरू छन्। Regarded as explosive by many people, थुप्रै मानिसहरूले यसलाई विस्फोटक पदार्थको रूपमा चित्रण गरेका छन्। Difficult to store and transport in large scale, ठुलो मात्रामा स्टोर गर्न र ट्रान्सपोर्ट गर्न जटिल छ। Risk of explosion during storage and transportation, store गरेर राख्दा र ट्रान्सपोर्ट गर्दा पड्कन सक्ने सम्भाव्यता रहन्छ। H2 has also been used in fuel cells for generation of electric power and liquid hydrogen gas as a fuel in space rocket. हाइड्रोजनलाई विभिन्न फर्ममा प्रयोगमा पनि रहेको छ। फ्युल सेलहरूमा इलेक्ट्रिक पावर जेनेरेसनमा प्रयोग गर्न सकिन्छ। त्यसैगरी विभिन्न स्पेस रकेटहरूमा पनि यसलाई लिक्विड हाइड्रोजनलाई फ्युलको रूपमा प्रयोग गर्ने गरेको पाइन्छ। Now heavy water, अर्को पोइन्ट रहेको छ आजको लागि heavy water D2O। Normal water H2O हो भने हेभी वाटर D2O हो। Deuterium oxide is known as heavy water. ड्युटेरियमको अक्साइडलाई हामी हेभी वाटर भन्ने गर्छौँ। Its molecular formula is D2O। यसको मोलेकुलर फर्मुला D2O हो। The credit for the discovery of heavy water is given to Urey Lewis and McDonald. Heavy वाटरको डिस्कभरीको credit चाहिँ तीनजना रिसर्चरहरूलाई जान्छ, युरे, लेविस र McDonald. In 1933, they became able to prepare a few milliliters of practically pure D2O as residue by long continued electrolysis of water containing alkali. Water र अल्कालीलाई लिएर निरन्तर सेभरल टाइम्स इलेक्ट्रोलाइसिस अफ वाटरलाई कन्डक्ट गरेर उनीहरूले 1933मा थोरै मात्रामा फ्यु मिलिलिटर ड्युटेरियम वाटरको प्रोडक्सन गर्न सफल भएका थिए, अर्थात् हेभी वाटर ड्युटेरियम अक्साइडको रूपमा जेनेरेट गरेका थिए। Heavy water is prepared at present by the exhaustive electrolysis of water containing alkali N by 2 NaOH. When the water is repeatedly electrolyzed up to seventh stage, about 99% of D2O is obtained. N by 2 भन्नाले 0.5 N को कन्सन्ट्रेसन भएको सोडियम हाइड्रोक्साइडको सोलुसनलाई अल्कालीको रूपमा प्रयोग गरेर सेभरल टाइम वाटरलाई इलेक्ट्रोलाइसिस गरेर झन्डै सातौं स्टेजसम्म इलेक्ट्रोलाइसिस गरिसके पछाडि झन्डै झन्डै 99% प्योर ड्युटेरियम अक्साइड अर्थात् हेभी वाटर प्रोडक्सन गरिएको थियो। पछिल्लो समयमा यो टेक्निक बढी प्रचलनमा रहेको छ। It can also be prepared by the fractional distillation method where lighter fraction water distills first, leaving behind a residue richer in heavy water. र फ्र्याक्सनल डिस्टिलेसन टेक्निकमा सिम्पली जसको चाहिँ डेन्सिटी कम छ त्यो छिटो भ्यापराइज्ड हुन्छ र अर्को साइडतिर गएर कलेक्ट हुन्छ भने जसको डेन्सिटी बढी छ अथवा डेन्सर छ त्यो चाहिँ जुन हामीले डिस्टिलेसनको सेटअप गरेका हुन्छौँ त्यो सेटअपको जुन हिटेड पार्ट हुन्छ हिटेड पार्टमा नै रहन्छ, अर्थात् उडेर सजिलै जाँदैन। यसरी हामीले हेभी वाटर र नर्मल वाटरलाई सेपरेट गर्न सकिन्छ। Adsorption is another method for its preparation. त्यसै गरी हामीले अर्को मेथड एड्जर्प्सन पनि प्रयोग गर्न सक्छौँ। When ordinary water is left in contact with half its weight of charcoal, the adsorbed water contains a large quantity of heavy water. हामीले यदि साधारण पानीलाई झन्डै आधा भोल्युममा चारकोल लिएर एड्जर्प्सन प्रोसेस कन्टिन्यू गऱ्यौँ भने एड्जर्प्ट भएर जुन चारकोलमा रहेको पानीमा चाहिँ हामीले ठुलो मात्रामा हेभी वाटर पाउँदछौँ। Heavy water is a colorless, odorless and tasteless mobile liquid. Heavy वाटरको स्वाद, गन्ध, बास्ना केही पनि हुँदैन र रङ पनि हुँदैन, तर यो चाहिँ मोबाइल नेचरको हुन्छ, अर्थात् एक्टिभ नेचरको हुन्छ, मुभेबल नेचरको हुन्छ। Most of the physical constant, example melting point, boiling point, specific gravity, viscosity, specific heat, dielectric constant etc are higher than the corresponding value of ordinary water. साधारण पानीको कम्पेरिजनमा यसको विभिन्न फिजिकल कन्स्ट्यान्टहरूको भ्यालु बढिरहेको पाउँछौँ। Some properties are mentioned here in table. Freezing point वाटरको केसमा 0 डिग्री सेन्टिग्रेड हुन्छ भने ड्युटेरियम अक्साइडमा थोरै बढी 3.8 degree centigrade. Boiling point वाटरको लागि 100 डिग्री सेन्टिग्रेड, D2O को लागि 101.42 degree centigrade. Density 20 degree सेन्टिग्रेडमा वाटरको 0.9982 हुन्छ भने हेभी वाटरको 1.1058 हुन्छ। त्यसै गरी temperature of maximum density 4.08 degree centigrade हुन्छ नर्मल वाटरको लागि भने हेभी वाटरको लागि 11.22 डिग्री सेन्टिग्रेड हुन्छ। मैले यस अगाडि नै इन्क्लुड गरिसकेको छु। हरेक प्यारामिटरको भ्यालु नर्मल वाटरको भन्दा हेभी वाटरको बढी देखिन्छ। स्पेसिफिक हिट नर्मल वाटरको लागि 1 हो भने हेभी वाटरको लागि 1.018 हो। त्यसै गरी डाइलेक्ट्रिक कन्स्ट्यान्ट 0 डिग्री सेन्टिग्रेडमा वाटरको लागि 81.5 हो भने यो भ्यालु भने घटेको पाउँछौँ हामीले हेभी वाटरमा 80.7 भएको हुन्छ। त्यसै गरी रिफ्र्याक्टिभ इन्डेक्स 1.3329 हुन्छ नर्मल वाटरलाई भने हेभी वाटरको केसमा 1.3281 हुन्छ। सर्फेस टेन्सन घटेको पाउँछौँ हामीले 72.75बाट घटेर 67.2 डाइन पर cm बनेको हुन्छ। त्यसै गरी भिस्कोसिटी 20 डिग्री सेन्टिग्रेडमा वाटरको लागि 1.009 सेन्टिपोइज हुन्छ भने हेभी वाटरको लागि 1.26 सेन्टिपोइज हुन्छ, बढेको पाउँछौँ। Solubility of NaCl at 20 degree centigrade हामीले कम्पेयर गरेर हेर्ने हो भने नर्मल वाटरको केसमा 35.9 ग्राम पर 100 मिलिलिटर हुन्छ भने हेभी वाटरको केसमा चाहिँ 30.5 gram per 100 milliliter पाउँछौँ, घटेको पाउँछौँ। आयोनाइजेसन कन्स्ट्यान्टको भ्यालु वाटरको लागि 1 into 10 to the power -14 हुन्छ भने नर्मल वाटरको केसमा 0.2 into 10 to the power -14 पाउँछ। धेरैजसो फिजिकल कन्स्ट्यान्ट्सहरूको भ्यालु नर्मल वाटरको कम्पेरिजनमा हेभी वाटरको केसमा बढेको पाउँछौँ भने केही चाहिँ घटेको पनि पाउन सक्छौँ। Heavy water is more inert than ordinary water. Normal वाटरको कम्पेरिजनमा heavy water lace reactive नेचरको हुन्छ। Deuterium bonding in heavy water is stronger than hydrogen bonding in water. र हेभी वाटरमा रहेको ड्युटेरियम ड्युटेरियम बिचको बोन्डिङ नर्मल वाटरमा रहेको हाइड्रोजन हाइड्रोजनको बोन्डिङ भन्दा स्ट्रङ्गर हुन्छ। जब स्ट्रङ्गर बोन्डिङ हुन्छ, त्यसलाई टुक्र्याउनलाई धेरै इनर्जी चाहिने हुन्छ, त्यस कारणले यो लेस रियाक्टिभ हुन्छ। The greater nuclear mass of D than H and greater degree of association of heavy water than water make to have different physical properties. र यसरी ग्रेटर न्युक्लियर मासले ठुलो रोल प्ले गरेको हुन्छ। त्यसै गरी अर्को फ्याक्टर भनेको greater degree of association of heavy water. यी दुईटा कारणहरूले गर्दा फिजिकल प्रोपर्टिजहरूमा भेरिएसन पाउँछौँ। The difference in chemical behavior is slightly observed. र डिफरेन्स इन केमिकल प्रोपर्टिज चाहिँ एकदमै कम रहेको हुन्छ। जसरी नर्मल वाटरको इलेक्ट्रोलाइसिसबाट हाइड्रोजन र अक्सिजन बन्छ, त्यसै गरी हेभी वाटरको पनि इलेक्ट्रोलाइसिसबाट ड्युटेरियम र अक्सिजन बन्छ। त्यसै गरी ड्युटेरियम अक्साइड हेभी वाटरलाई सोडियमसँग रियाक्सन गर्दा सोडियम हाइड्रोक्साइडको ठाउँमा चाहिँ सोडियम र ड्युटेरियम अक्साइड बन्न जान्छ। सोडियम र ड्युटेरियमको अक्साइड कम्बाइन भएर हाइड्रोक्साइडको फर्म जेनेरेट भएको हुन्छ र ड्युटेरियम लिबरेट आउट हुन्छ। त्यसै गरी ड्युटेरियम अक्साइड र सोडियम अक्साइडको रियाक्सनबाट फेरि हामीले यहाँ deuterated product of sodium observe गर्न सक्छौँ। त्यसै गरी ड्युटेरियम अक्साइड जुन वाटर हो, हेभी वाटर र क्लोरिनको रियाक्सनबाट ड्युटेरियम क्लोराइड र त्यसै गरी oxygen associated deuterium chloride gain गर्न सकिन्छ। त्यसै गरी ड्युटेरियम अक्साइड र म्याग्नेसियम नाइट्राइडको रियाक्सनबाट जसरी म्याग्नेसियम हाइड्रोक्साइड बन्छ, त्यसै गरी ड्युटेरेटेड म्याग्नेसियम अक्साइड हामीले गेन गर्न सक्छौँ र नाइट्रोजनसँग ड्युटेरियमको कम्बिनेसन भएर जसरी अमोनिया बन्थ्यो, त्यसै गरी हेभी फर्ममा हेभी अमोनिया जस्तो स्ट्रक्चर हामीले अब्टेन गर्दछौँ। On crystallizing salts from solution in heavy water, we get crystal containing heavy water molecules of crystallization known as deuterate or deuterohydrate. जसरी वाटरलाई प्रयोग गरेर हाइड्रेटेड फर्ममा अथवा वाटर अफ क्रिस्टलाइजेसनको रूपमा हामीले विभिन्न साल्टहरू अब्टेन गर्थ्यौँ, सिम्पली कपर सल्फेट पेन्टाहाइड्रेट भन्नाले हामी ब्लू भिट्रियोल भन्ने गर्छौँ, CuSO4.5H2O। र त्यसै गरी हामीले यदि H2 को ठाउँमा D2O लाई प्रयोग गऱ्यौँ, ड्युटेरियम अक्साइड हेभी वाटरलाई प्रयोग गऱ्यौँ भने जहाँ जहाँ H2O आउँथे ती ठाउँमा D2O ले रिप्लेस गर्छ, CuSO4.5 D2O, त्यसै गरी MgSO4.7 D2O, Na2SO4.10 D2O जस्ता स्ट्रक्चरहरू ड्युटेरोहाइड्रेटको रूपमा अथवा ड्युटेरेट स्ट्रक्चरको रूपमा गेन गरेको पाउँछौँ। Some exchange reactions readily occur in solution containing ions. Thus sodium hydroxide when dissolved in deuterium oxide may become partly NaOD means हामीले यहाँ के पाउँछौँ त, हाइड्रोजनलाई ड्युटेरियमले रिप्लेस गरेर सोडियम र अक्सिजन अनि ड्युटेरियम कम्बाइन भएको स्ट्रक्चर अब्टेन गर्छौँ, जुन चाहिँ सोडियम हाइड्रोक्साइड जस्तै सिमिलर स्ट्रक्चर हो। NaOH र ड्युटेरियम अक्साइडको रियाक्सनबाट HDO, त्यसै गरी NaOD heavy अथवा ड्युटेरेटेड सोडियम अक्साइड गेन गर्न सक्छौँ। In alkaline solution acetone will exchange all their hydrogen. यदि हामीले अल्कलाइन सोलुसनमा चाहिँ एसिटोनको रियाक्सनलाई क्यारी आउट गर्यौँ भने सबै हाइड्रोजन चाहिँ एक्सचेन्ज गर्न सक्छ एसिटोनले। र CH3CO CH3 यो एसिटोन हो। एसिटोनलाई हामीले ड्युटेरियम अक्साइड अर्थात् हेभी वाटरसँग रियाक्सन गराउँदै गर्दा यसबाट CD2 त्यसै गरी COCD3 structure बन्न जान्छ। जहाँ जहाँ वाटर थियो त्यो ठाउँमा आएर ड्युटेरियम बस्छ, अर्थात् हाइड्रोजनको रूपमा रहेको फर्ममा चाहिँ ड्युटेरियम गएर बस्दिन्छ र वाटर चाहिँ सेपरेट आउट हुन्छ। Biological and physiological effects of heavy water. Heavy वाटरले biological सिस्टममा र फिजियोलोजिकल सिस्टममा पार्ने प्रभावहरू के के छन् त? Heavy water is slightly injurious to some of the living organisms and would not support so well. कतिपय अर्ग्यानिजमहरूको लागि यो थोरै बेफाइदाजनक अथवा चिन्ताजनक पनि पाइएको छ heavy water.
Tadpoles and protozoa are killed in nearly pure heavy water. लगभग अलमोस्ट प्योर हेभी वाटरको केसमा ट्याडपोल र प्रोटोजोआहरू मरेको पाइयो। It is germicide and bactericide. यसले जर्म्सहरू, माइक्रो अर्ग्यानिजम्सहरू र ब्याक्टेरियाहरूलाई मार्ने गरेको अथवा त्यो एजेन्टको रूपमा काम गर्ने गरेको पाइन्छ। Growth of bacteria is considerably hindered. Heavy वाटरमा ब्याक्टेरियाको ग्रोथ चाहिँ धेरै रिडक्सन भएको पाइयो। Mice and rats on drinking heavy water feel more and more thirsty. त्यसै गरी मुसाहरू, विभिन्न जातका ठुला साना मुसाहरू चाहिँ जति हेभी वाटर पिउँछन् उति नै तिर्खाएको पाइयो। जति धेरै हेभी वाटर पियो उति धेरै तिर्खाएको पाइयो। तर नर्मल वाटर पिउँदा मानिसको तिर्खा अथवा कुनै पनि अर्ग्यानिजमको तिर्खा घट्दै जानुपर्ने, ड्रिङ्किङ हेभी वाटरको केसमा चाहिँ माइस र ऱ्याटहरू बढी तिर्खाएको पाइयो। Lewis has shown that tobacco seed do not germinate in pure heavy water. In 50% heavy water the tobacco plant grow only half as fast as in pure water. लेविसले त स्टडी गरेर भने कि टोब्याकोको सिड प्योर हेभी वाटरमा जर्मिनेट नै गर्दैन भन्ने कुरालाई उनले प्रुभ गरिदिए। त्यसै गरी 50% हेभी वाटर यदि हामीले प्रयोग गरेको छौँ भने त्यस्तो अवस्थामा चाहिँ टोब्याकोको ग्रोथ झन्डै हाफले घट्छ भनेका छन्। Water containing higher concentration of heavy water acts as a poison while lower concentration of it has a tonic effect. यदि कुनै पनि पानीमा हेभी वाटरको पर्सेन्टेज बढी छ भने त्यस्तो अवस्थामा बढी कन्सन्ट्रेसन भएको, बढी स्ट्रेङ्थ भएको हेभी वाटरले विषादीको रूपमा काम गर्दछ भने कम कन्सन्ट्रेसन भए पनि त्यसले केही टोनिक इफेक्टहरू सो गर्न सक्छ। Applications of heavy water. Heavy वाटरलाई कहाँ कहाँ के के रूपमा प्रयोग गरिन्छ त? Heavy water is used as a tracer in the study of mechanism of reactions occurring in living organisms. विभिन्न लिभिङ अर्ग्यानिजमलाई अकर हुने, उनीहरूको सर्भाइभलको लागि रन हुने विभिन्न रियाक्सनहरू, विभिन्न प्रोसेसहरूको स्टडीको लागि ट्रेसिङ एजेन्टको रूपमा यसलाई प्रयोग गर्न सकिन्छ। विभिन्न रियाक्सनहरू त्यसको मेकानिजम बुझ्नको लागि, श्वास प्रश्वास प्रक्रिया रेस्पिरेसन, त्यसै गरी फुड मेकिङ प्रोसेस, प्लान्टको फोटोसिन्थेसिस, यसका प्रोसेसहरू र रियाक्सनहरूको स्टडीको लागि हेभी वाटरलाई ट्रेसरको रूपमा प्रयोग गर्न सकिन्छ। It is employed in the preparation of heavy hydrogen. त्यसै गरी हेभी हाइड्रोजनको प्रोडक्सनमा पनि हेभी वाटरलाई प्रयोग गर्न सकिन्छ। It has been used in the uranium pile of nuclear reactors in place of graphite and it acts as a neutron moderator in nuclear reactor. त्यसै गरी हेभी वाटरले न्युट्रोन मोडरेटरको रूपमा न्युक्लियर रियाक्टरमा काम गर्दछ र यसलाई ग्रेफाइटको पाइललाई रिप्लेस गर्नको लागि पनि प्रयोग गर्न सकिन्छ न्युक्लियर रियाक्टरहरूमा। It is used in nuclear magnetic resonance NMR spectroscopy. NMR स्पेक्ट्रोस्कोपीमा पनि हेभी वाटरलाई सल्भेन्टको रूपमा प्रयोग गर्न सकिन्छ। It is used instead of normal water in infrared IR spectroscopy. त्यसै गरी इन्फ्रारेड स्पेक्ट्रोस्कोपीमा जो नर्मल वाटर प्रयोग गरिन्छ त्यसको ठाउँमा चाहिँ यसलाई हेभी वाटरलाई प्रयोग गर्न सकिन्छ। Metabolic rate in humans and animals is tested in medical field by using a mixture of deuterium oxide and heavy oxygen water. त्यसै गरी कुनै पनि अर्ग्यानिजमहरूमा रन हुने मेटाबोलिक एक्टिभिटिजहरू, ह्युमन बिइङ्स र एनिमलहरूमा रन हुने मेटाबोलिक एक्टिभिटिजहरूलाई स्टडी गर्नको लागि मेडिकल फिल्डमा ड्युटेरियम अक्साइड हेभी वाटर अथवा हेभी अक्सिजन भएको वाटर, अक्सिजन चाहिँ हेभी भएको वाटर हेभी अक्सिजन वाटर हो भने ड्युटेरियम अक्साइड भनेको चाहिँ खासमा हेभी हाइड्रोजन वाटर हो। सो हेभी हाइड्रोजन र अक्सिजनलाई प्रयोग गरेर जेनेरेट गरिएको वाटर चाहिँ D2O हुन्छ। Isotopology, molecules that share the same chemical formula and atom connectivity but differ in their isotopic composition. Molecules of many organic compounds are prepared with D2O. त्यसैगरी ड्युटेरियम अक्साइडलाई युज गरेर विभिन्न अर्ग्यानिक कम्पाउन्डहरूका आइसोटोपोलोगीको प्रोडक्सन गर्न सकिन्छ। आइसोटोपोलोगी भन्नाले ती मोलिक्युलहरू हुन् जसको सेम केमिकल फर्मुला सेयर हुन्छ र एटम कनेक्टिभिटी पनि सिमिलर छ, तर तिनीहरूको आइसोटोपको कम्पोजिसन डिफ्रेन्ट छ भने त्यस्ता मोलिक्युलहरूलाई आइसोटोपोलोगी भनिन्छ। Another point is allotropes of hydrogen. अब भने हामी एलोट्रप्स अफ हाइड्रोजनको बारेमा डिस्कसन गर्दैछौँ। There are two allotropes of hydrogen, they are ortho and para hydrogen. हामीले यसअगाडि आइसोटोप्सको बारेमा डिस्कसन गऱ्यौँ, अब चाहिँ allotropes. Hydrogen gas H2 is made up of two hydrogen atom. Hydrogen gas दुईवटा हाइड्रोजन एटम मिलेर बनेको हुन्छ। While the electrons in these atoms spin in opposite directions. र यी एटमहरूमा इलेक्ट्रोनको स्पिनिङ चाहिँ अपोजिट डिरेक्सनमा रहेको हुन्छ। The spins of their nuclei can either be parallel, तर न्युक्लियाई अर्थात् न्युक्लियसको स्पिनिङ चाहिँ प्यारलल एउटै डिरेक्सनमा पनि हुन सक्छ अथवा एन्टी प्यारलल अपोजिट डिरेक्सनमा पनि हुन सक्छ। This gives rise to two forms. यसैले दुईवटा विभिन्न फर्म दिन सक्छ कल्ड न्युक्लियर स्पिन आइसोमर्स।
न्युक्लियसको स्पिनिङको कारणले अराइज भएको भएर यसलाई न्युक्लियर स्पिन आइसोमर्स पनि भन्ने गरिन्छ। And they are number first is ortho hydrogen. The nuclei of both hydrogen atoms spin in the same direction, that means parallel. Ortho हाइड्रोजनको केसमा हामीले झुकिन नहुने इलेक्ट्रोनको स्पिनिङ त सधैँ अपोजिट डिरेक्सनमा हुन्छ, तर न्युक्लियाईको स्पिनिङ चाहिँ अर्थो हाइड्रोजनको केसमा चाहिँ सेम डिरेक्सनमा हुन्छ, प्यारलली हुन्छ। While in parahydrogen the nuclei spin in opposite direction, antiparallelly. तर प्याराहाइड्रोजनको केसमा चाहिँ न्युक्लियाईको स्पिनिङ अर्थात् न्युक्लियसको प्लुरल न्युक्लियाई हो, दुईवटा एटम हुने हुँदा न्युक्लियाई भनिएको हो र न्युक्लियाई चाहिँ अपोजिट डिरेक्सनमा मुभ भएको हुन्छ, स्पिन भएको हुन्छ। Here is representative figure of ortho and parahydrogen. Ortho हाइड्रोजनको केसमा तपाईँ नझुकिनु होला, इलेक्ट्रोन सधैँभरि एउटै डिरेक्सनमा मुभ भइरहेको हुन्छ, तर जुन न्युक्लियाईको मुभमेन्ट हुन्छ यो चाहिँ फरक डिरेक्सनमा हुन्छ। अर्थात् इलेक्ट्रोनको मुभमेन्ट हामीले सिम्पली एटम वाइज कुरा गर्ने हो भने यो केसमा यसरी यो डिरेक्सनमा इलेक्ट्रोन मुभ भइरहेको छ यो एटममा भने यो केसमा चाहिँ इलेक्ट्रोनको मुभमेन्ट जस्ट अपोजिट डिरेक्सनमा हुन्छ, यसरी मुभ भइरहेको पाउन सक्छौँ। इलेक्ट्रोनको केस यति मात्रै बुझ्दा पुग्यो। तर जुन यो भित्र पी लेखिएको पार्ट छ, यो पार्ट खासमा न्युक्लियाईको पार्ट हो। न्युक्लियाईको पार्टमा न्युक्लियाई यदि एउटै डिरेक्सनमा मुभ भएको छ भने यसरी प्यारलल डिरेक्सनमा मुभ भएको छ भने that is ortho hydrogen parallel spin भएको केस। र यदि न्युक्लियाई एउटामा एउटा डिरेक्सन र अर्कोमा चाहिँ त्यसको ठिक उल्टो डिरेक्सनतिर एन्टी प्यारलली मुभ भइरहेको छ भने that is the case of parahydrogen. Opposite spinning भइरहेको छ भने प्याराहाइड्रोजन र सेम डिरेक्सनमा स्पिनिङ अथवा प्यारलली स्पिनिङ भइरहेको छ भने त्यो चाहिँ अर्थो हाइड्रोजन हो। र इलेक्ट्रोनको कुरा गर्नुपर्दा यसमा पनि डिरेक्सन अपोजिट रहेको हुन्छ। इलेक्ट्रोनको डिरेक्सनमा नो चेन्जमेन्ट, तर यदि न्युक्लियाईको डिरेक्सनमा चेन्जमेन्ट छ, फरकपन छ भने त्यस्तो केसलाई चाहिँ हामी विभिन्न दुईवटा एलोट्रोपिक फर्मले डिनोट गर्छौँ, अर्थो र प्यारा। अर्थोको केसमा न्युक्लियाईको मुभमेन्ट एउटै डिरेक्सनमा हुन्छ, इलेक्ट्रोन त अपोजिट नै हुन्छ। प्याराको केसमा न्युक्लियाईको मुभमेन्ट अपोजिट डिरेक्सनमा हुन्छ स्पिनिङ भने इलेक्ट्रोन पनि अपोजिट डिरेक्सनमा नै स्पिनिङ हुन्छ। Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment in comment section. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Don't forget to subscribe my channel Milan Aryal. We'll meet soon on the discussion of another topic of class 11 chemistry. This much for today. Bye bye.